नमस्कार, मेरो नाम डाक्टर आरती मुखिया। म नेपाली हाई स्कुल नक्सलबारीको टिचर इन्चार्ज र मेरो विषय छ भूगोल। र एचएस सेक्सनको यो फोर्थ सेमेस्टरको हाम्रो युनिट 4 को एटमोस्फियर चाहिँ म आज गर्न गइरहेको छु। र सुरु गरौँ। यो एटमोस्फियर जुन चाहिँ छ, एटमोस्फियर हामीले प्रिभियस क्लासमा पनि हामीले पढिसकेको छौँ, यसको बेसिक आइडिया हामीलाई थाहा छ। र हामीले यो सेमेस्टर 4 मा चाहिँ यही एटमोस्फियर चाहिँ हामी अलिकति एडभान्स रूपमा, अलिकति डिटेल रूपमा हामी पढ्छौँ। र यो एटमोस्फियर जुन चाहिँ छ, एटमोस्फियर भनेको चाहिँ के हो भनेर भन्दाखेरि एटमोस्फियर के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो अर्थ जुन चाहिँ छ, अर्थलाई चाहिँ वरिपरिबाट हाम्रो वायुको आवरणले ढाकेको छ, एयरले घेरेको छ, जसलाई हामी एटमोस्फियर भनेर भन्छौँ। र हामीले क्लास 10 मा अथवा लोअर क्लासेसमा चाहिँ हामीले एटमोस्फियर कसरी बनिएको छ, कुन कुन कम्पोजिसनले बनिएको छ, यसको डिफ्रेन्ट लेयर्सहरू बारेमा हामीले पढेको छौँ भने यसलाई अलिकति एडभान्स रूपमा पढ्नु पर्दाखेरि चाहिँ हाम्रो अर्थ जति बेला बनियो त्यति बेलादेखिकै अर्थ एटमोस्फियर थियो कि थिएन, किनभने यही एटमोस्फियरले चाहिँ हाम्रो डिफ्रेन्ट प्लानेट्सहरू जति छ प्लानेट्सहरूमा हाम्रो अर्थलाई चाहिँ एउटा युनिक प्लानेट बनाएको छ। किनभने यो एटमोस्फियर छ र नै जति पनि हाम्रो प्लान्ट किङडम र एनिमल किङडम छ त्यो चाहिँ हाम्रो अर्थ सर्फेसमा सर्भाइभ गर्न सकेको छ। र भनेपछि हाम्रो यो एटमोस्फियर पहिल्यैदेखिको थियो त, अर्थ ओरिजिनेट हुँदै थियो त होइन। अर्थ ओरिजिनेट हुँदाखेरि चाहिँ हाम्रो एटमोस्फियर भन्ने चाहिँ केही थिएन। अर्थको वरिपरि चाहिँ हाम्रो हाइड्रोजन र हिलियम ग्यासेसहरूले यसलाई ढाकेको थियो, जुन चाहिँ एकदम लाइट ग्यासेस भएको कारणले गर्दा त्यो आउटर स्पेसमा छिटै जाइहाल्थ्यो। त्यो कारणले गर्दाखेरि हाम्रो यो अर्थ एटमोस्फियर जुन चाहिँ छ त्यो एटमोस्फियर चाहिँ अलिकति अनस्टेबल थियो। त्यो फेजलाई चाहिँ हामी, त्यो एटमोस्फियरको त्यो स्टेजलाई चाहिँ हामी प्रिमोर्डियल एटमोस्फियर भनेर भन्छौँ। त्यसपछि सेकेन्ड स्टेजमा चाहिँ के भयो, जसलाई हामी सेकेन्डरी एटमोस्फियर भनेर भन्छौँ। त्यति बेला चाहिँ हाम्रो अर्थ जुन चाहिँ छ, अर्थको भित्रपट्टि चाहिँ हाम्रो एकदम मोल्टन म्याग्माहरू छ भनेर हामीले पढेको छौँ। एकदमै गरम भएको कारणले गर्दा जति पनि सब्सटेन्सेसहरू, मिनरल्सहरू छ त्यो चाहिँ मोल्टन फर्ममा हुन्छ। र त्यहाँनिर कतिवटा अब हाम्रो यो ल्याटरल प्रेसरहरूले गर्दाखेरि, मुभमेन्टहरूले गर्दाखेरि चाहिँ हाम्रो एकदमै ठुलो हाम्रो भोल्क्यानिक इरप्सन भएको थियो। म्यासिभ भोल्क्यानिक इरप्सन जताततै हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो एक्टिभिटीको कारणले गर्दा चाहिँ अर्थ इन्टेरियरभित्र बसेको जति पनि डिफ्रेन्ट ग्यासेसहरू छ, कार्बन डाइअक्साइड भयो, सल्फर अक्साइड भयो, नाइट्रोजन भयो, हाम्रो इभन एमोनिया, मिथेनहरूको रिलिज भयो। त्यो रिलिज हुँदाखेरि चाहिँ अब के भयो भनेर भन्दा त्यो सँगसँगै वाटर भेपर पनि एकदमै लार्ज अमाउन्ट अफ वाटर भेपर्सहरू चाहिँ हाम्रो बाहिर रिलिज भयो। त्यो रिलिज हुँदाखेरि चाहिँ अब माथि गएर त्यो वाटर भेपरहरू जुन चाहिँ भन्छ चिसो भयो, चिसो भएर कन्डेन्स हुनु थाल्यो र कन्डेन्सेसन पछि चाहिँ पानीहरू आउनु थाल्यो। त्यो पानीले गर्दा नै हाम्रो ओसन्सहरू बनिएको भनेर पनि भनिन्छ। सँगसँगै हाम्रो कतिवटा ग्लेसियर पिरियडहरू भएको थियो अगाडि, त्यति बेला पनि हाम्रो त्यो ग्लेसियरहरू मेल्ट भएर पछि हाम्रो ओसनहरू, सीहरू बनिएको भनेर भन्छ। र एउटा चाहिँ यो आफ्टर भोल्क्यानो जुन चाहिँ वाटर भेपर कन्डेन्स भएर पानीहरू पर्यो, त्यसले पनि हाम्रो अर्थ सर्फेसमा ओसन्सहरूको सृष्टि भएको भनेर भन्छ। अब त्यति बेला त्यति भइसक्यो पछि पनि, वाटर भइसकेपछि पनि यो हाम्रो जुन चाहिँ अर्थ जुन चाहिँ छ, यो अर्थमा चाहिँ हाम्रो कुनै पनि कम्प्लेक्स लाइफ जुन चाहिँ छ, हाम्रो एनिमल किङडम अथवा हाम्रो प्लान्ट किङडम जुन चाहिँ छ त्यो अझै पनि यहाँनिर के गर्नु सकेन, सर्भाइभ गर्नु सकेन अथवा यिनीहरूको सृष्टि भएको थिएन। त्यसपछि आयो हाम्रो अहिले प्रेजेन्ट एटमोस्फियर। र हाम्रो 2.5 मिलियन्स अगाडि चाहिँ अब कति वर्ष यो प्रोसेसहरू हुँदा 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 चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ त्यहाँदेखि बिस्तारै हाम्रो फोटोसिन्थेटिक अर्ग्यानिजमहरू जुन चाहिँ छ, जस्तो भयो साइनोब्याक्टेरिया भयो, एल्गीहरू भयो, त्यसको सुरु हुनु थाल्यो। र त्यो ब्याक्टेरियाहरूले गर्दाखेरि चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ फोटोसिन्थेसिस प्रक्रिया। फोटोसिन्थेसिस भनेको हामीलाई थाहा छ, हाम्रो लाइट सनबाट आउने जुन चाहिँ लाइट एनर्जी जुन चाहिँ छ, त्यो लाइट एनर्जीलाई चाहिँ केमिकल CO2, carbon डाइअक्साइडको हेल्पद्वारा हेल्प चाहिँ हामीले यसलाई हामीले लाइट केमिकल एनर्जी फुडमा परिणत गर्छौँ, ग्लुकोज, र जुन चाहिँ हामीलाई प्लान्टको सर्भाइभलको लागि चाहिन्छ। त्यसो गर्दाखेरि चाहिँ यो फोटोसिन्थेसिसको कारणले गर्दा फोटोसिन्थेसिसको बाई प्रोडक्ट चाहिँ हाम्रो के भयो? अक्सिजन आउन थाल्यो। त्यसपछि धेरै वर्ष, मिलियन एन्ड मिलियन इयर्ससम्म त्यो अक्सिजन अक्युमुलेट हुँदा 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 त्यो अक्युमुलेटेड भएको अक्सिजनले चाहिँ पछि बिस्तारै के, त्यसको कारणले गर्दा चाहिँ बिस्तारै हाम्रो ओजन लेयरहरू बनियो र ओजन लेयरहरू बनिसकेपछि चाहिँ अब चाहिँ बिस्तारै हाम्रो अर्थमा लाइफहरू सुरु भयो। र यो एटमोस्फियर जुन चाहिँ छ, एटमोस्फियर जुन चाहिँ छ, एटमोस्फियर चाहिँ र पनि हाम्रो यो अर्थमा भएको विभिन्न प्लान्ट र हाम्रो एनिमल किङडम जुन चाहिँ छ, त्यसको लागि चाहिँ हाम्रो atmosphere plays a significant role। यही छ र नै, यही एटमोस्फियर छ र नै हाम्रो यहाँनिर प्लान्ट्स एन्ड लाइफ सर्भाइभ गर्न सकिरहेको छ। र यही कारणले गर्दा Earth has become a unique planet in this solar system, जहाँनिर चाहिँ हामीले लाइफ पाउन सक्छौँ। र यो अर्थमा भएको प्लान्ट्स एन्ड एनिमल किङडम्सलाई जुन चाहिँ छ, हामीलाई एटमोस्फियरको चाहिँ एकदमै जरुरी छ र एटमोस्फियरको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन भनेर भन्दा सबभन्दा पहिला चाहिँ हामीले एनिमल किङडम, एनिमल्स जति पनि हामी यो अर्थ प्लानेटमा छ, यसमा चाहिँ हामीलाई रेस्पिरेटरी सिस्टमको लागि चाहिँ हामीलाई के चाहिन्छ? अक्सिजन चाहिन्छ, जुन अक्सिजन चाहिँ हाम्रो एटमोस्फियरमा भएको कारणले गर्दाखेरि चाहिँ यसले हामीलाई अक्सिजन सप्लाई गर्छ र लाइफ हाम्रो यहाँनिर सर्भाइभ गर्न सकिरहेको छ। र अर्को चाहिँ के हो भनेर भन्दाखेरि प्लान्ट किङडमको लागि हाम्रो यो फोटोसिन्थेसिस जुन चाहिँ चाहिन्छ फुड तयारी गर्नको लागि, यो फोटोसिन्थेसिसको लागि कार्बन डाइअक्साइड पनि यही एटमोस्फियरबाट लिन सक्छौँ, यही एटमोस्फियरमा छ है। त्यति मात्रै होइन, यो एटमोस्फियरले सबभन्दा ठुलो कुरो चाहिँ के गरेको छ त भनेर भन्दाखेरि चाहिँ सनबाट आउने रेज सबै चाहिँ हाम्रो लागि बेनिफिसियल भन्ने छैन र कतिपय हाम्रो हार्मफुल रेजहरू जस्तो छ युभी रेजहरू, त्यसलाई चाहिँ हाम्रो एटमोस्फियर जुन चाहिँ छ, एटमोस्फियरमा रहेको ओजन लेयरले त्यसलाई भित्र छिर्न दिँदैन र हाम्रो अर्थमा भएको जति पनि हाम्रो लिभिङ अर्ग्यानिजम्सहरू छ, यिनीहरूलाई, लिभिङ सेल्सहरू छ, तिनीहरूलाई के गरेको छ? प्रोटेक्ट गरेको छ युभी रेजबाट। अदरवाइज चाहिँ यो हाम्रो लिभिङ सेलहरू ड्यामेज हुने थियो, हाम्रो जेनेटिक म्युटेसनहरू हुने थियो, अनि हाम्रो इकोसिस्टम जुन चाहिँ छ, होल इकोसिस्टम नै कोल्याप्स हुने थियो यदि यो एटमोस्फियर नभएको भए। र त्यति मात्रै होइन, हाम्रो अर्थमा जति टेम्परेचर चाहिन्छ, त्यो टेम्परेचरलाई पनि हाम्रो एटमोस्फियर जुन चाहिँ छ, एटमोस्फियरले रेगुलेट गर्छ। किन भनेर भन्दाखेरि चाहिँ हाम्रो सनबाट आएको इन्कमिङ सोलर रेडिएसन जुन चाहिँ छ, त्यो इन्कमिङ सोलर रेडिएसनलाई यसले फिल्टर गरेर मात्रै अर्थमा आउन दिन्छ र अर्थ तातिएर अर्थबाट जुन चाहिँ टेरेस्ट्रियल रेडिएसन छ, टेरेस्ट्रियल रेडिएसनलाई पनि अब यो एटमोस्फियरमा भएको विभिन्न ग्यासहरू छ, जस्तै भयो हाम्रो कार्बन डाइअक्साइडहरू, यिनीहरूले ग्रिन हाउस इफेक्टको काम गरेर डल्लै बाहिर जान दिँदैन र अर्थलाई न्यानो पारेर राखेको छ। यदि यो एटमोस्फियर नभएको भए चाहिँ हाम्रो अर्थ चाहिँ एकदमै एक्सट्रिम क्लाइमेट हुने थियो, दिनमा एकदमै गरम अनि रातमा फ्रिजिङ कोल्ड हुने थियो र यहाँ कुनै पनि लाइफ सर्भाइभ गर्न सक्ने थिएन। र यो सँगसँगै अर्को इम्पोर्टेन्ट काम हाम्रो एटमोस्फियरको के हो भने हाम्रो वाटर सर्क्युलेसन जुन चाहिँ छ, इभापोरेसन हुन्छ, माथि गएर कन्डेन्सेसन हुन्छ, फेरि प्रेसिपिटेसन हुन्छ, फेरि इभापोरेसन हुन्छ। यो एटमोस्फियरमा वाटर सर्क्युलेसन, जसलाई हामी हाइड्रोलोजिकल साइकल भनेर भन्छौँ, त्यो पनि एटमोस्फियर छ र नै सम्भव छ, नत्र भने चाहिँ हाम्रो यो के अरे अर्थमा जुन चाहिँ छ, अर्थमा वाटर स्क्यासिटी, इभापोरेसन मात्रै हुने भए चाहिँ यो सर्कुलेसन्स नहुने भए चाहिँ हाम्रो वाटर हुने थिएन, रहने थिएन धेरैसम्म र यहाँनिर हाम्रो कुनै पनि लिभिङ बिइङ्सको सर्भाइभल कम्ती हुने थियो। र अर्को चाहिँ हाम्रो यो एटमोस्फियर छ र नै हामीले हाम्रो अर्थमा विभिन्न वेदरहरू हामी भेट्छौँ, विभिन्न ठाउँमा विभिन्न किसिमको क्लाइमेटहरू हुन्छ र जति पनि वेदर फेनोमेनाहरू छ, यो सबै हामी एटमोस्फियरको कारणले गर्दाखेरि नै सम्भव छ। र हामीले लोवर क्लासमा यहाँ मैले अलिकति दिएको छु। लोवर क्लासमा हामीले के पढेको छौँ एटमोस्फियरको बारेमा भनेर भन्दाखेरि चाहिँ हामीले एटमोस्फियर जुन चाहिँ छ, एटमोस्फियरमा डिफ्रेन्ट लेयर्सहरू छ। ट्रोपोस्फियर भयो, tropopause, stratosphere, stratopause, mesosphere, mesopause, त्यस्तो भन्दै हाम्रो लेयर लेयर डिफ्रेन्ट एक्जोस्फियरहरू भयो, डिफ्रेन्ट लेयर्सहरू छ भनेर हामीले पढेको छौँ। यो डिफ्रेन्ट लेयर्सहरूको आफ्नो आफ्नै सिग्निफिकेन्स छ, यो पढिसकेको छौँ। र हाम्रो अर्थमा हाम्रो सोलर इन्कमिङ सोलर रेडिएसन जुन चाहिँ छ, त्यो इन्कमिङ सोलर रेडिएसन चाहिँ सबै जग्गा अर्थमा इभन रूपले छैन, because हाम्रो इक्वेटर जुन चाहिँ छ, इक्वेटरतिर चाहिँ हाम्रो सनको भर्टिकल रेज पर्छ र यो जग्गातिर हाम्रो गरम हुन्छ। र जति हामी टुवर्ड्स the पोल जान्छौँ त्यति नै यहाँनिर के हुँदै जान्छ भनेको छ, स्लान्टिङ सनरेज आउने भएको कारणले इन्कमिङ सोलर रेडिएसन इन्सोलेसन चाहिँ स्लान्टिङ हुने कारणले गर्दाखेरि, अब्लिक हुने भएको कारणले गर्दाखेरि यहाँनिर हामी के अरे कम्ती टेम्परेचर, सोलर टेम्परेचर जुन चाहिँ छ, हामी सनबाट आउने हिट चाहिँ कम्ती पाउँछौँ भनेर हामीले यो पढेको छौँ हामीले लोवर क्लासमा। सो यसको कारणले गर्दा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ अर्थमा हामीले डिफ्रेन्ट हिट जोनहरू पाउँछौँ भनेर भनेको छ। इक्वेटरको छेउमा सनरेज धेरै पर्ने भएको कारणले गर्दा तातो बेसी हुन्छ, त्यो कारणले गर्दा त्यो एरियालाई हामी टरिड जोन भनेर भन्छौँ। त्यसपछि त्यो माथिकोलाई टेम्परेट जोन, त्यसपछि पोल साइडकोलाई चाहिँ हामी फ्रिजिड जोन भनेर डिफ्रेन्ट हिट जोनमा डिभाइड गरेको छौँ। यो पनि हामीले पढिसकेको छौँ। र त्यो हिटको आधारमा जुन चाहिँ छ, डिफ्रेन्ट हिट जोनको आधारमा हामीले टेम्परेचरको डिफरेन्सेस जुन चाहिँ छ, सबै ल्याटिच्युडमा एउटै किसिमको छैन, डिफ्रेन्ट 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 टेम्परेचर छ भनेर हामीले पढिसकेको छौँ। र त्यही कारणले गर्दा चाहिँ हाम्रो यो प्रेसर बेल्ट पनि अर्थमा छ भनेर हामीले seven different types of pressure belt भनेर भनेको छौँ। इक्वेटरमा हाम्रो सनरेज डाइरेक्ट पर्ने भएको कारणले गर्दा यहाँ तातिन्छ, तातिएपछि हावा तातो हुन्छ, तातो हावा becomes lighter and it goes up, rises up। त्यसो गर्दाखेरि यहाँनिर लो प्रेसर हुन्छ। त्यसपछि हाम्रो यहाँनिर त्यसको साइडमा माथि जान्छ, vertically it goes up, it expands, it cools down and it descends down। त्यसो हुँदा चाहिँ यो साइडमा हाम्रो सब ट्रपिकल हाई प्रेसर हामी पाउँछौँ। त्यसपछि चाहिँ रोटेसनको कारणले गर्दाखेरि चाहिँ हाम्रो जब यो कोरियोलिस फोर्स जुन चाहिँ हुन्छ, त्यसको कारणले गर्दाखेरि यो दुईटा साइड जुन चाहिँ हुन्छ, दुईटा साइडमा चाहिँ हाम्रो एयर जुन चाहिँ हुन्छ, एयर चाहिँ डिफ्लेक्ट हुन्छ। हावा डिफ्लेक्ट हुँदाखेरि चाहिँ यहाँनिर हामीले के पाउँछौँ भनेर भनेको छौँ, हामीले लो प्रेसर पाउँछौँ। र यहाँ फेरि हामी चिसो भएको कारणले गर्दाखेरि चाहिँ हामी हाई प्रेसर पाउँछौँ भनेर different pressure belts of the earth भनेर हामीले पढिसकेको छौँ। यो पनि लोवर क्लासमा हामीले पढिसकेको छौँ। त्यसपछि अन the basis of यो प्रेसर बेल्टको आधारमा चाहिँ हामीले प्लानेटरी विन्ड सिस्टम जुन चाहिँ छ, प्लानेटरी विन्ड सिस्टम भनेको चाहिँ wind always blows from high pressure to low pressure। High प्रेसरबाट, high pressure भनेको चिसो जग्गा, लो प्रेसर भनेको गरम जग्गा। Wind always blows from high pressure to low pressure भनेर पढेको छौँ। र यो इक्वेटोरियल लो प्रेसर बेल्ट जुन चाहिँ छ, त्यतातिर यो हाम्रो सब ट्रपिकल हाई प्रेसरबाट हाम्रो हावा बहन्छ, जसलाई हामी ट्रेड विन्ड भनेर भन्छौँ इन बोथ the hemisphere. त्यसपछि हाम्रो यो सब ट्रपिकल हाई प्रेसरबाट towards the sub polar low प्रेसरमा बग्छ बोथ the hemisphere, हामी यसलाई वेस्टर्लिज भनेर भन्छौँ। अनि हाम्रो नर्थ पोल र साउथ पोलबाट हाम्रो हाई पोलार बेल्ट, प्रेसर बेल्टबाट चाहिँ हाम्रो towards the sub polar low प्रेसरतिर हावा बग्छ, यसलाई चाहिँ हामी पोलार विन्ड भनेर हामीले भन्छौँ। यसरी हामीले on the basis of planetary pressure belt हामीले डिफ्रेन्ट प्लानेटरी विन्ड सिस्टम पनि हामीले लोवर क्लासमा पढेको छौँ। र अघि मैले भने कोरियोलिस फोर्स जुन चाहिँ छ, रोटेसनको कारणले गर्दा जुन चाहिँ कोरियोलिस फोर्स सृष्टि हुन्छ, त्यसले चाहिँ हाम्रो विन्ड जुन चाहिँ छ, in the northern hemisphere it deflects towards the right and in the southern hemisphere it deflects towards the left भनेर भनेको छौँ। र यो कोरियोलिस इफेक्ट जुन चाहिँ छ, यो कोरियोलिस इफेक्ट चाहिँ हाम्रो इक्वेटरमा चाहिँ हाम्रो जिरो हुन्छ, it is absent in equator। त्यो कारणले गर्दाखेरि हाम्रो यो ट्रपिकल सब ट्रपिकल रिजन जुन चाहिँ छ, त्यो पट्टिबाट मात्रै चाहिँ हाम्रो कोरियोलिस फोर्स हाम्रो के हुन्छ, सुरु हुन्छ। र जति टुवर्ड्स the poles जान्छौँ त्यति नै कोरियोलिस फोर्स के हुँदै जान्छ, फोर्स इन्टेन्स हुँदै जान्छ। यो चाहिँ हामीले लोवर क्लासमा पढिसकेको छौँ।
र हामीले एटमोस्फियर पढ्दा र एटमोस्फियरको अरू कुरोहरू हामीले पढ्दै जाँदाखेरि चाहिँ यो कुरोहरूको बेसिक नलेज जुन चाहिँ छ, बेसिक नलेज चाहिँ हुन हामीलाई जरुरी छ। र यो कुरो चाहिँ it is related one with another। यो हामीले एउटा सिक्वेन्समा हामीले पढ्दै गएको छौँ र यो कन्सेप्ट हामीलाई हुन जरुरी छ र मैले एउटा ब्रसअप गराएको। त्यसपछि अर्को यहाँनिर छ हाम्रो विन्ड। अघि मैले भने, wind always blows from high pressure to low pressure। र हाई प्रेसर र लो प्रेसर चाहिँ कसरी सृष्टि हुन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो लो प्रेसर कहिले सृष्टि हुन्छ? कुनै जग्गामा टेम्परेचर हाई जब हुन्छ, टेम्परेचर हाई भयो भने त्यो माथिको एयर पनि it gets heated up, तातिन्छ। तात्यो भएपछि it's rises, अब माथि जान थाल्छ। माथि जान थालिसकेपछि त्यो एयरले के गर्दैन? प्रेसर एक्जर्ट गर्दैन। प्रेसर एक्जर्ट नगर्नु भनेको चाहिँ प्रेसर कम्ती दिन्छ र यहाँनिर लो प्रेसर हुन्छ। भनेपछि higher the temperature, lower is the air pressure। फेरि हाई प्रेसर चाहिँ कति बेला हुन्छ भनेर भन्दाखेरि चाहिँ अब माथि गएको हावा जुन चाहिँ हुन्छ, चिसो हावा जुन चाहिँ हुन्छ, चिसो हावा चाहिँ हाम्रो कोल्ड एयर is heavier है compare to the warm air। Heavy हुँदाखेरि चाहिँ it डिसेन्ड्स डाउन, तलतिर झर्छ। तलतिर झर्दाखेरि it exerts pressure, यसले प्रेसर दिन्छ। प्रेसर दिनु भनेको चाहिँ हावा तलतिर झरेर प्रेसर दिनु भनेको चाहिँ हाई प्रेसर हुन्छ। So lower is the temperature, higher is the air pressure। So यसरी हाम्रो टेम्परेचर र एयर प्रेसर, एयर टेम्परेचर र एयर प्रेसर यिनीहरू जुन चाहिँ छ, यो चाहिँ इन्भर्सली प्रोपोर्सनल भनेर छ। यिनीहरू चाहिँ एउटा हाई हुँदा एउटा लो हुन्छ, एउटा लो हुँदाखेरि higher the temperature, lower is the pressure, lower the temperature, higher is the air pressure। र विन्ड चाहिँ, हावा चाहिँ जहिले पनि high pressure to low pressure बग्छ। यो कुरो चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई कता कताबाट गरम भइरहेको बेलामा कता कताबाट शीतल हावा आएको चाहिँ हाम्रो जग्गा चाहिँ वरिपरिको जग्गाहरूमा जहाँबाट हावा आउँदैछ त्यसको कम्पेरिजनमा चाहिँ हाम्रो जग्गा चाहिँ तातो छ, यहाँ लो प्रेसर छ र wind blows from high pressure to low pressure। त्यो कारणले गर्दा हामीलाई चिसो हावा आएको अनुभव हुन्छ। त्यसपछि अब यो एटमोस्फियर हामीले पढिसकेपछि एटमोस्फियरलाई वरिपरिबाट जुन चाहिँ एयरको ब्ल्याङ्केटले ढाकेको छ, यो एयरको ब्ल्याङ्केटले ढाकेको यो एयर जुन चाहिँ छ एटमोस्फियरमा पनि it is in constant motion। Air चाहिँ स्ट्याटिक भएर बस्दैन, कन्सट्यान्ट मोसनमा हुन्छ। र कन्सट्यान्ट मोसनमा हुँदा अघि हामीले भन्यौँ, हावा तातिन्छ, तातो हावा माथि जान्छ, माथि गएर एक्सप्यान्ड हुन्छ, it cools down र चिसो भएपछि gets heavier and it descends down, तलतिर झर्छ। फेरि तलतिर झरेर हाई प्रेसरबाट लो प्रेसरतिर हावा बग्छ, high pressure to low pressure हावा बग्छ, फेरि तातिन्छ, फेरि माथि जान्छ। यसरी यो it's in कन्भेक्सनल मोडमा सर्कुलेसन्स भइरहेको हुन्छ। र त्यो आधारमा त्यो एयरको मुभमेन्ट जुन चाहिँ छ एटमोस्फियरमा, एयरको सर्कुलेसन जुन चाहिँ छ, त्यो आधारमा एटमोस्फेरिक एयरलाई चाहिँ हामीले तिनवटा सेलमा डिभाइड गरेको छ, जसलाई हामी एटमोस्फेरिक एयर सर्कुलेसन भनेर भन्छौँ। एउटा भयो ह्याडले सेल। ह्याडले सेल चाहिँ हाम्रो 0 डिग्री इक्वेटरदेखिको हाम्रो 30 डिग्री नर्थ अनि 30 डिग्री साउथको भित्र चाहिँ हामीले ह्याडले सेल पाउँछौँ। यहाँनिर चाहिँ ह्याडले सेल पाउँछौँ। त्यसपछि हाम्रो यो चाहिँ हाम्रो ब्रिटिस साइन्टिस्ट जर्ज ह्याडलेले 1735मा डिस्कभर गरेको कारणले गर्दा यो यहाँबाट पाउने एयर सर्कुलेसन जुन चाहिँ छ, यसलाई चाहिँ हामी ह्याडले सेल भनेर भन्छौँ। त्यसपछि हाम्रो 30 टु 60 डिग्रीभित्र पाउने जुन चाहिँ छ एयर सर्कुलेसन, एटमोस्फियरको एयर सर्कुलेसन जुन चाहिँ छ, कन्भेक्सनल एयर सर्कुलेसन, त्यसलाई चाहिँ हामी फेरल सेल भनेर भन्छौँ। यो जुन चाहिँ छ, यो चाहिँ हाम्रो विलियम फेरल्सले सन् 1856मा डिस्कभर गरेको कारणले गर्दा उनैको नामपछि चाहिँ हामी यसलाई फेरल सेल भनेर भन्छौँ। र माथि नर्थ पोल र साउथ पोलमा जुन चाहिँ 60 टु 90 डिग्रीभित्र पाउने, 60 टु 90 डिग्री ल्याटिट्युड माथिको एटमोस्फियरमा पाउने एयर सर्कुलेसन जुन चाहिँ छ, त्यसलाई चाहिँ हामी पोलार सेल भनेर भन्छौँ। र सेल चाहिँ किन भनेको भनेर भन्दाखेरि यो मुभमेन्ट हुँदा तातो हावा माथि जान्छ, चिसो हुन्छ, मुनि आउँछ, फेरि it blows from high pressure to low pressure। त्यसो गर्दा चाहिँ यसले एउटा सर्क्युलर एउटा यहाँनिर जुन चाहिँ मोसन्स बनाएको हुन्छ है, जुन चाहिँ सेल बनाएको हुन्छ, त्यो कारणले गर्दा यसलाई हामी एयर सेल भनेर भन्छौँ। र यसलाई बुझाउनुको लागि म अझै राम्रोसँग यहाँनिर बुझाउँछु। यो जुन चाहिँ छ हाम्रो यो एयर सेल जुन चाहिँ छ, यो एयर एटमोस्फेरिक एयर सर्कुलेसन जुन चाहिँ छ, त्यो चाहिँ हाम्रो प्रेसर बेल्टसँग पनि रिलेटेड छ। र हामीले भनेको छौँ, यो इक्वेटर जुन चाहिँ छ, इक्वेटरमा चाहिँ भर्टिकल सन रेज परेको कारणले गर्दा एकदमै तातो हुन्छ, यहाँ हाई टेम्परेचर हुन्छ। हाई टेम्परेचर भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हावा तात्तिन्छ। हावा तात्तिसकेपछि चाहिँ it goes up, यहाँबाट माथि जान्छ है। It goes up. माथि जाँदाखेरि चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ जति माथि जान्छ, यो एक्सप्यान्ड हुँदै जान्छ, एक्सप्यान्ड हुँदै जान्छ र माथि गएर cool down, it cools down। माथि एटमोस्फियरको माथि पुगिसकेपछि चाहिँ it goes up to कोही कोही बेला त ट्रोपोपजसम्म जान्छ र गइसकेपछि यो जति माथि जान्छ त्यति चिसो हुँदै जान्छ र एक्सप्यान्ड पनि हुँदै जान्छ, चिसो पनि हुँदै जान्छ। चिसो हुँदै गइसकेपछि इट जब चिसो हुन्छ तब it gets heavier, heavier भइसकेपछि तलतिर झर्छ र तलतिर यहाँ माथिबाट गएर चाहिँ दुईपट्टि यसरी जान्छ, नर्थ हेमिस्फियर र साउदर्न हेमिस्फियर र साउदर्न हेमिस्फियर र नर्दर्न हेमिस्फियरमा एक्सप्यान्ड हुन्छ, गेट्स कुल डाउन है, चिसो हुन्छ। त्यसपछि it descends down, it comes down, तल आउँछ। तब आएर यहाँ कहाँनिर आइपुग्छ? हाम्रो सब ट्रपिकल हाई प्रेसर बेल्ट। त्यही कारणले गर्दा भएको। र यो सब ट्रपिकल हाई प्रेसर बेल्टबाट चाहिँ फेरि हाम्रो हावा high pressure to low pressure फेरि यसरी बग्छ। त्यसो हुँदाखेरि चाहिँ यो it kips on go क्या, यो बको बकै बकै रिपिटिङ यो प्रोसेस। यसलाई चाहिँ त्यो कारणले गर्दा चाहिँ यसलाई चाहिँ हामी ह्याडले सेल भनेर भन्छौँ यसलाई, किप्स अन गोइङ। त्यसपछि चाहिँ हाम्रो अर्को चाहिँ फेरल सेल भनेर भन्छौँ। हाम्रो फेरल सेल चाहिँ हाम्रो कताबाट सुरु हुन्छ भनेर भन्दाखेरि फेरल सेल चाहिँ हाम्रो सब polar low pressure belt जुन चाहिँ छ, त्यहाँबाट हाम्रो एक्चुअली सुरु हुन्छ र यहाँबाट लो प्रेसरबाट हावा तातिन्छ, माथि जान्छ। माथि गएपछि दुई भागमा यसरी बाँडिन्छ, एक्सप्यान्ड हुँदै गएर दुईतिर बाइफर्केट हुन्छ, यता नर्थपट्टि र साउथपट्टि। त्यसपछि माथि गएर कुल्स डाउन हुन्छ, त्यसपछि चिसो भएर तल झर्छ। तल झरिसकेपछि फेरि wind blows from high pressure to low pressure हुँदाखेरि यहाँनिर हाम्रो high pressure to low pressure wind हुँदाखेरि चाहिँ यो सेल बनिन्छ, फेरल सेल बनिन्छ। त्यसपछि अब पोलार सेलमा हाम्रो यो माथि एकदमै चिसो हुन्छ। यो माथिबाट जुन चाहिँ हाम्रो सब पोलार लो प्रेसरबाट गएको बाइफर्केट भएर एउटा यता जान्छ र फेरल सेल बनाउँछ, अर्को यता जान्छ, चिसो हुन्छ, तल झर्छ। तल गएपछि चाहिँ wind blows from high pressure to low pressure यतातिर आउँदाखेरि यो पोलार सेल बनाउँछ। यस्तो प्रकारले हाम्रो यो फेरल सेल, ह्याडले सेल र पोलार सेल बनिन्छ। सो फेरल सेल जुन चाहिँ छ, फेरल सेल चाहिँ हाम्रो ह्याडले सेल र पोलार सेलको बिचमा छ। यो ह्याडले सेल र पोलार सेल चाहिँ एकदमै स्ट्रङ विन्ड सर्कुलेसन सेल हो र यो फेरल सेल जुन चाहिँ छ, फेरल सेल चाहिँ यिनीहरूको कम्पेरिजनमा अलिकति विक एयर सर्कुलेसन सेल भनेर भन्छ। यस्तो प्रकारले चाहिँ हाम्रो एटमोस्फियरिक एयर सर्कुलेसन जुन चाहिँ छ, एयर सर्कुलेसन चाहिँ हाम्रो कन्टिन्यू लगातार किप्स अन गोइङ भएको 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 यो प्रोसेस चलिरहेको हुन्छ। त्यसपछि अब यो एटमोस्फियरमा यसरी एयर सर्कुलेसन्स भएको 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 चलि नै रहेको हुन्छ, चलि नै रहेको हुन्छ। तातो हावा माथि जान्छ, चिसो हुन्छ, फेरि मुनि आउँछ, कन्डेन्सेसन हुन्छ, यो प्रोसेस चलिरहेको हुन्छ। यो प्रोसेस चल्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ टेम्परेचरको डिफरेन्सेसको कारणले गर्दाखेरि चाहिँ हाम्रो एटमोस्फियरमा चाहिँ इम्ब्यालेन्स हुन्छ। जुन चाहिँ एउटा रेगुलर चल्दै गरेको कुरोमा चाहिँ इम्ब्यालेन्स हुन्छ। इम्ब्यालेन्स हुँदाखेरि चाहिँ हामी त्यसलाई चाहिँ एटमोस्फेरिक डिस्टर्बेन्स भनेर भन्छौँ। एटमोस्फियरको ब्यालेन्स डिस्टर्ब हुन्छ, त्यसलाई चाहिँ एटमोस्फेरिक डिस्टर्बेन्स भनेर भन्छौँ। अनि यो एटमोस्फेरिक डिस्टर्बेन्स जुन चाहिँ छ, अब यसरी एटमोस्फियरमा इन्टरप्ट, एटमोस्फियरको एयर सर्कुलेसन्सहरूको मुभमेन्टमा इन्टरप्ट हुँदाखेरि यहाँनिर इम्ब्यालेन्स हुन्छ र त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो एटमोस्फियरमा विभिन्न डिस्टर्बेन्सहरू हुन्छ। जस्तै भयो हाम्रो थन्डरस्टर्म भयो, tornado, cyclone, heat wave, cold वेभहरू आउँछ त्यसले गर्दाखेरि र हाम्रो यो एबनर्मल वेदर कन्डिसन्सहरू सृष्टि हुन्छ है एटमोस्फियर। र अब एटमोस्फियरको ब्यालेन्स भनेपछि कसरी बिग्रिन्छ, त्यो ब्यालेन्सलाई चाहिँ केले चाहिँ कनेक्ट गरेर राखेको छ, केले गर्दा चाहिँ एटमोस्फियरको ब्यालेन्स बनिरहेको छ भनेर भन्दाखेरि चाहिँ air stability and air instability। यो चाहिँ एटमोस्फियरमा एयरको स्टेबिलिटी कति छ अथवा एयर इनस्टेबल स्टेबिलिटी कति भयो है। यो हिसाबले भयो कि भएन, यो हिसाबले पनि हाम्रो एटमोस्फियरमा डिस्टर्बेन्स हुन सक्छ है। र हाम्रो एयर स्टेबिलिटी भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ एयर स्टेबिलिटी भनेको चाहिँ हाम्रो यो सर्फेसबाट हाम्रो तातियो, तातिएपछि हावा, तातो हावा माथि जान्छ, माथि गइसकेपछि it expands हुँदै माथि जान्छ। त्यसपछि चाहिँ के हुन्छ, यो it cools down, चिसो हुन्छ। चिसो भइसकेपछि यो के हुन्छ, फेरि तलतिर it goes down, फेरि high pressure to low pressure। अब यो जुन चाहिँ सर्कुलेसन जुन चाहिँ छ, यो सर्कुलेसनलाई चाहिँ हामी के भनेको छ, एयर स्टेबिलिटी भनेर हामी भन्छौँ। स्टेबल एयर, यो कन्भेक्सनल प्रोसेस जुन चाहिँ छ, यो चाहिँ लगातार चलिरहेको छ भने चाहिँ यसलाई स्टेबल एयर भनेर भन्छौँ। अब एयर इनस्टेबिलिटी चाहिँ कति बेला आउँछ भनेर भन्दाखेरि चाहिँ, अब एयर इनस्टेबिलिटी आउनु चाहिँ कति बेला आउँछ भनेर भन्दाखेरि चाहिँ, जस्तो भयो यहाँबाट एयर उकालो गयो अरे, तातिएर माथि उठ्यो अरे, तातिएर माथि उठ्दाखेरि यदि यो एयरले चाहिँ हाम्रो इभापोरेसन पनि गर्दै जाँदैछ र यो एयरमा चाहिँ हाम्रो वाटर पार्टिकल्सहरू पनि पसेको छ भने यो माथि जान्छ र माथि जाँदाखेरि चाहिँ यो जग्गामा हाम्रो यो के हुन्छ, कुल डाउन हुनु थाल्छ। कुल डाउन हुँदाखेरि चाहिँ यसले के गर्छ भनेर भन्दा चिसो हुनु बित्तिकै यो के हुन्छ, हाम्रो कन्डेन्सेसन हुन्छ, कन्डेन्सेसन प्रोसेस हुन्छ। कन्डेन्सेसन प्रोसेस हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ एयर माथि जाँदै थियो है, जसमा वाटर भेपर पनि कन्टेन्ट गरेको थियो, वाटर भेपर पनि थियो। अब यो वाटर भेपर चाहिँ हाम्रो फेरि कन्डेन्स भएर हाम्रो वाटर पार्टिकल्स बनिँदा ग्यासियस फर्मबाट फेरि लिक्विडमा ट्रान्सफर्म हुँदाखेरि चाहिँ यहाँनिर भएको हिट जुन चाहिँ छ, लेटेन्ट हिट जुन चाहिँ छ, त्यो लेटेन्ट हिट चाहिँ रिलिज हुन्छ, बाहिर निस्किन्छ। निस्किँदाखेरि यो एरिया तातियो, फेरि तातियो, तातिँदाखेरि चाहिँ के हुन्छ, अघि गएर एयर, तातो एयर यहाँदेखिको यो चिसो हुनु थालेको थियो भने अब यही एरिया नै तातो भएको छ भने यसलाई चिसो हुनु टाइम लाग्छ। It takes times to get cool down। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो अझै माथिसम्म जान्छ, माथिसम्म जान्छ, माथिसम्म गएर यो अब डल्लै एरिया नै तातो छ भने यो के हुन्छ, फ्रिली तातो एरिया चाहिँ यहाँ माथि घुमिरहेको हुन्छ, फ्री मुभमेन्ट हुन्छ वार्म एयरको माथिपट्टि, जहाँनिर चाहिँ यो चिसो हुनुपर्ने जुन जग्गातिर पुगेर, जुन हाइटमा पुगेर चाहिँ चिसो हुनुपर्ने त्यो जग्गामा पुगेर यो चिसो हुँदैन। त्यसो हुँदाखेरि चाहिँ अब जान्छ, फेरि जहाँनिर यो चिसिन्छ, कन्डेन्सेसन हुन्छ, कन्डेन्सेसन भइसकेपछि फेरि लेटेन्ट हिट रिलिज गर्छ, लेटेन्ट हिट रिलिज गरेपछि फेरि त्यो एरिया तातिन्छ। त्यसो हुँदाखेरि चाहिँ जुन हाइटमा गएर चिसिनु पर्ने त्यो नचिसिएर त्यो एरिया नै के हुँदै जान्छ, तातिँदै जान्छ। त्यति बेला चाहिँ हामी के भन्छौँ, एयरको इनस्टेबिलिटी भनेर भन्छौँ। एयर चाहिँ इनस्टेबल भयो भनेर हामी भन्छौँ है। त्यति बेला चाहिँ के हुन्छ, हाम्रो एटमोस्फियरमा जुन चाहिँ युजल्ली गएर चिसो हुनु पर्ने काम जुन चाहिँ छ त्यो चाहिँ स्लो डाउन हुन्छ, कन्डेन्सेसनहरू हुन्छ, हाम्रो पछि बादलहरू बनिन्छ, त्यसपछि पानीहरू पर्नु थाल्छ र बेसी, एकदमै बेसी कन्डेन्सेसनहरू भएर एकदमै उ भएपछि चाहिँ मोइस्चर्सहरू ज्यादा भइसकेपछि चाहिँ हाम्रो थन्डर स्टर्महरू हुने यो कुरोहरू चलिरहेको हुन्छ यदि यो एटमोस्फियर एकदमै बेसी तातियो भने चाहिँ है। र अब योलाई चाहिँ यो स्टेबिलिटी र इनस्टेबिलिटी जुन चाहिँ छ एयरको, यसलाई चाहिँ यो चाहिँ केसँग जोडिएको छ त भनेर भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो ल्याप्स रेटसँग जोडिएको छ। Lapse, it is associated with lapse rate। अब ल्याप्स रेट भनेको के हो भनेर भन्दाखेरि चाहिँ हामीले पढेको छौँ। ल्याप्स रेट भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामीलाई याद छ, यो भयो अर्थ भयो, अर्थ सर्फेस, अर्थ सर्फेसको हाम्रो यो ट्रोपोस्फियर भयो, स्ट्राटोस्फियर भयो, ट्रोपोपज भयो। यहाँबाट जुन चाहिँ हाम्रो यो हाइट जति बढ्दै जान्छ हाम्रो है, ट्रोपोस्फियरमा जति हाइट बढ्दै जान्छ त्यति नै टेम्परेचर के हुँदै जान्छ, कम्ती हुँदै जान्छ। सो हाइट अनुसार, अल्टिच्युड अनुसार टेम्परेचर कम्ती हुने कामलाई चाहिँ हामी के भनेर भन्छौँ, lapse rate, normal lapse rate भनेर भन्छौँ। र यो नर्मल ल्याप्स रेटको रेट चाहिँ कति छ भनेर भन्दाखेरि 1 किलोमिटर, यहाँदेखिको हामी 1 किलोमिटर माथि गयौँ भने 6.4 degree Celsius temperature कम्ती भएको हामी पाउँछौँ र यसलाई चाहिँ हामी नर्मल ल्याप्स रेट भनेर भन्छौँ। अब यो ल्याप्स रेट जुन चाहिँ छ, यो ल्याप्स रेट हाम्रो तिन प्रकारले यो ल्याप्स रेटलाई हामी डिस्क्राइब गर्न सक्छौँ। एउटा ड्राई एडियाबेटिक ल्याप्स रेट भनेर भन्छौँ, अनि अर्को मोइस्ट एडियाबेटिक ल्याप्स रेट, अनि अर्को चाहिँ एन्भाइरोमेन्टल ल्याप्स रेट। र एन्भाइरोमेन्टल ल्याप्स ल्याप्स रेट म पहिला बुझाउँछु। यो जुन चाहिँ छ अर्थ सर्फेस जुन चाहिँ छ, अर्थ सर्फेसबाट माथि हाम्रो ट्रोपोस्फियरसम्मको भनौँ, ट्रोपोपज यहाँनिर भयो अरे। यहाँ जुन चाहिँ छ यहाँसम्म हाम्रो यो नर्मल्ली हाम्रो कस्तो हुन्छ भने हाइट जति बढ्दै जान्छ त्यति नै टेम्परेचर के हुँदै जान्छ, कम्ती हुँदै जान्छ हाम्रो है। With the altitude of certain यो एटमोस्फियर टेम्परेचर गोज डाउन है, डिक्रिज हुँदै हाम्रो जान्छ। र यहाँनिर जुन चाहिँ छ यहाँनिर हाइट अनुसार टेम्परेचर डिक्रिज हुँदाखेरि चाहिँ जति डिक्रिज भएको जति हुन्छ, यहाँनिर जति हुन्छ, यहाँनिर जति हुनुपर्ने टेम्परेचर डिक्रिज, त्यसलाई चाहिँ हामी एन्भाइरोमेन्टल ल्याप्स रेट भनेर भन्छौँ। त्यसपछि हाम्रो ड्राई एडियाबेटिक ल्याप्स रेट छ। अब यहाँ एन्भाइरोमेन्टल ल्याप्स रेट छ कमन जति युजली नर्मली जति हुनुपर्ने त्यो यहाँनिर छ। त्यसलाई चाहिँ actual degrees of temperature in surrounding atmosphere, यो चाहिँ हो हाम्रो एन्भाइरोमेन्टल ल्याप्स रेट भनेर भन्छौँ, जुन चाहिँ हाम्रो टाइम टु टाइम भ्यारी गरिरहेको हुन्छ, प्लेस टु प्लेस भ्यारी गरिरहेको हुन्छ है। र ड्राई एडियाबेटिक भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ जब ड्राई एयर माथि जान्छ, वाटर पार्टिकल्स नबोकेको हावा माथि जान्छ, माथि गइसकेपछि सर्टन हाइटमा पुगिसकेपछि यो के हुन्छ, चिसो हुन्छ। चिसो भइसकेपछि यो कुल डाउन हुन्छ र it goes down, यसरी जान्छ। फेरि यसरी हुन्छ, तातिन्छ, फेरि माथि जान्छ। यो कन्भेक्सनल यो प्रोसेस सर्कुलेसन चलिरहेको हुन्छ। यसलाई चाहिँ ड्राई एडियाबेटिक भनेर भनेको हुन्छ। यो चाहिँ के गर्छ, छिटो नै कुल डाउन हुन सक्छ है, र यसले आफ्नो जुन चाहिँ टाइममा हुनुपर्ने त्यही टाइम हुन्छ। र त्यो पनि केमा डिपेन्ड गर्छ भन्दा चाहिँ यो एन्भाइरोमेन्टल ल्याप्स रेट जुन चाहिँ छ, ल्याप्स रेट एकदमै चिसो छ, यो एरिया एकदमै चिसो छ भने यो छिटै माथि गएर छिटै नै कुल डाउन भएर छिटै तल आउनु सक्छ। तर एन्भाइरोमेन्टल ल्याप्स रेट चाहिँ एकदमै हायर छ अरे, र ल्याप्स रेट चाहिँ एकदमै यहाँ माथिसम्म कम्ती कम्ती रूपले चाहिँ यो टेम्परेचर डिक्रिज हुने काम चाहिँ कम्ती रूपले हुँदैछ भने चाहिँ के हुन्छ भनेर भन्दा it takes time, माथिसम्म अझै माथिसम्म जानुपर्छ, तब चिसो हुन्छ, तब मात्रै यो के हुन्छ, कुल डाउन हुन्छ। यो चाहिँ ड्राई एडियाबेटिक भयो है। र अर्को यो हाम्रो मोइस्ट एडियाबेटिक ल्याप्स रेट जुन चाहिँ छ, मोइस्ट एडियाबेटिक ल्याप्स रेटमा चाहिँ हामीले जब यो अर्थ सर्फेसबाट हाम्रो air containing water particles, water पार्टिकल्सहरू बोकेर गएको एयर जुन चाहिँ छ त्यो एयर चाहिँ माथि जान्छ र यहाँनिर गएर यो चिसो जब हुन थाल्छ, चिसो यो एरियामा पुगेर यो जब चिसो हुन थाल्छ, चिसो हुँदाखेरि चाहिँ कन्डेन्सेसन हुन थाल्छ र कन्डेन्सेसन हुन्छ किनभने यसमा वाटर पार्टिकल्स छ। कन्डेन्सेसन भइसकेपछि चाहिँ यहाँनिर भएको, यहाँनिर छुपेर बसेको, लुकेर बसेको हिट जुन चाहिँ छ लेटेन्ट हिट, यो रिलिज हुन्छ। यो रिलिज हुनु बित्तिकै यो एरिया फेरि के भयो, तातियो। तातिएपछि चाहिँ अब अघि आएर यहाँ सेल यो एरियामा सेलिँदै थियो, यो हाइटमा सेलिँदै थियो भने अब यसलाई यो तातै पाउँछ, त्यो कारणले गर्दा यसलाई सेलिनु टाइम लाग्छ र अझै माथि जान्छ र माथि जान्छ, माथि गएर सेलेर कन्डेन्सेसन हुन्छ। कन्डेन्सेसन भइसकेपछि फेरि लेटेन्ट हिट रिलिज गर्छ र यो एरिया फेरि तातिन्छ। अब फेरि तलबाट गएको अर्को फेरि यो एरियासम्म आइपुग्दा चिसिँदैन, फेरि यो गएर अझै माथि जानुपर्छ। यसरी फ्री मुभमेन्ट हुन्छ, वार्म एयरको माथि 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 फ्री मुभमेन्ट हुन्छ। यो चाहिँ मोइस्ट, यसलाई चाहिँ मोइस्ट एडियाबेटिक ल्याप्स रेट भनेर भन्छ। यसको लागि चाहिँ टाइम पनि चाहिन्छ, कुल डाउन हुनु एयरले टाइम लिन्छ, प्लस हाम्रो कन्डेन्सेसनहरू पनि हुन्छ, लेटेन्ट हिटहरू रिलिज भएर यो एटमोस्फियर जुन चाहिँ छ एटमोस्फियरलाई एकदमै के बनाउँछ, तातो बनाउँछ है। र हाम्रो एटमोस्फेरिक डिस्टर्बेन्सहरू त्यहाँबाट चाहिँ क्रिएट हुनु सुरु हुन्छ, किनभने एटमोस्फियरमा बेसी नै वाटर पार्टिकल्सहरू भयो को प्रेजेन्स भइसकेको हुन्छ है। र अब र यो एटमोस्फियरको अब हामीले कन्डिसन बुझ्यौँ, कसरी इम्ब्यालेन्स हुने रहेछ, एटमोस्फेरिक डिस्टर्बेन्स कसरी हुने रहेछ भन्ने कुरो बुझ्यौँ। र अब हामीले एउटा सिम्पल कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ वेदर, पहिला वेदर र क्लाइमेट भनेको हामीलाई थाहा छ। वेदर भनेको चाहिँ हाम्रो एटमोस्फियर, अर्थको वरिपरि भएको एटमोस्फियरको कन्डिसन, प्रेजेन्ट कन्डिसनलाई हामी वेदर भनेर भन्छौँ, जुन चाहिँ सर्ट लिभड हुन्छ है, छोटो समयको लागि हुन्छ। It keeps on changing time to time, place to place vary गरिरहेको हुन्छ। जस्तै भए आज गरम भइरहेको छ, बिहान घाम लागिरहेको छ भने एकैछिनमा हाम्रो पानी पर्नु पनि सक्छ, बेलुका इभिनिङमा हावा चल्नु पनि सक्छ। यो चाहिँ वेदर है, जो चाहिँ एकदम पर्मानेन्ट हुँदैन, चेन्ज भइरहन्छ है। डे टु डे चेन्ज हुनसक्छ, टाइम टु टाइम चेन्ज भइरहनु सक्छ, त्यसलाई हामी वेदर भनेर भन्छौँ। सर्ट term condition of the atmosphere. अब यो short term condition of the एटमोस्फियरलाई नै हामीले रेकर्ड गर्दै गर्दै गर्दै, स्टडी गर्दै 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 सर्टन एरियाको, सर्टन रिजनको हामीले कति वर्षपछि, 30, 35, 40 वर्षपछि चाहिँ त्यो जग्गाको क्लाइमेट चाहिँ ए यस्तो रहेछ है, यो टाइममा चाहिँ यहाँनिर पानी पर्दो रहेछ, यो टाइममा विन्टर हुँदो रहेछ भनेर त्यो जग्गाको हामी के गर्छौँ, सिजन तयारी गर्छौँ। त्यो जग्गाको क्लाइमेट यो किसिमको क्लाइमेट रहेछ भनेर हामीले त्यसलाई डिफाइन गर्छौँ र त्यसलाई चाहिँ क्लाइमेट भनेर भन्छ। र एटमोस्फियरको लङ टर्म कन्डिसन जुन चाहिँ छ त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ, क्लाइमेट भनेर भन्छौँ है। र यो एटमोस्फियरमा अघि हामीले भन्यौँ, एटमोस्फियरमा एयर जुन चाहिँ छ, एयर मुभमेन्ट जुन चाहिँ छ त्यो चाहिँ चलिरहेको हुन्छ र एटमोस्फियरमा एयर चाहिँ के छैन, स्ट्याटिक छैन। त्योलाई चाहिँ हामी वेदर सिस्टम भनेर भन्छौँ, चेन्ज भइरहने। र यो वेदर सिस्टम जुन चाहिँ छ है, बी it climate होस् अथवा डे टु डे चेन्ज भइरहने वेदर होस्, यो चाहिँ यो बारेमा, यो वेदर सिस्टम बारेमा चाहिँ हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ अनि हामीलाई यिनीहरूको नलेज हुनु जरुरी छ। किन भन्दाखेरि चाहिँ यसले डिरेक्टली इन्डिरेक्टली हाम्रो डेली लाइफलाई असर गरिरहेको हुन्छ है। र हाम्रो long term weather condition of the atmosphere जुन चाहिँ छ, जसलाई हामी क्लाइमेट भनेर भन्छौँ, त्यही climate, according to that climate हामी कुनै जग्गामा एग्रिकल्चर प्याटर्नहरू हामीले त्यही प्रकारले हामीले फलो गर्छौँ है। र त्यसले त्यसपछि एग्रिकल्चर सिस्टमलाई पनि यसले असर गरिरहेको हुँदो रहेछ। ट्रान्सपोर्ट, कम्युनिकेसन भयो, होल इकोसिस्टमलाई यसले एफेक्ट गरिरहेको हुन्छ, बायोस्फियरले एफेक्ट गरिरहेको हुन्छ है। र त्यो कारणले गर्दा it is very very important for us to know about the weather system of our surroundings है। र यो वेदर सिस्टमको कुरा गर्नु पर्दाखेरि चाहिँ विन्ड जुन चाहिँ छ, विन्ड चाहिँ एकदमै important component of weather system. र विन्ड जुन चाहिँ छ, विन्ड र एयर भनेर हामीले जुन चाहिँ पढेको छौँ, अब विन्ड भनेको चाहिँ के हो भनेर भन्दाखेरि एटमोस्फियर जुन चाहिँ छ, एटमोस्फियरमा भएको हावा जुन चाहिँ छ, एयर जुन चाहिँ छ, एयरको यो हामीले भर्टिकल तातिन्छ, तातो हावा माथि जान्छ, कुल डाउन हुन्छ, तल आउँछ, यो मोसन पढेको छौँ। यो मोसनलाई चाहिँ हामी एयर करेन्ट भनेर भन्छौँ अथवा एयर सर्कुलेसन हुन्छ भन्छौँ भने जुन चाहिँ vertical motions of the air, एयरको vertical मोसनलाई चाहिँ हामी एयर करेन्ट, एयर सर्कुलेसन भनेर भन्छौँ भने अब यो अर्थ सर्फेसमा हाम्रो एयर यसरी हराइजेन्टल पनि त मुभमेन्ट हुन्छ होइन। यो हराइजेन्टल मुभमेन्ट हुने एयरको होराइजेन्टल मुभमेन्टलाई चाहिँ हामी के भनेर भन्छौँ, विन्ड भनेर भन्छौँ, हावा चलेको भनेर हामी भन्छौँ। जुन हावा चाहिँ हाम्रो जहिले पनि कहाँबाट, हाई प्रेसरबाट लो प्रेसरतर्फ बग्दछ अथवा चल्दछ है। र यो विन्ड सिस्टम जुन चाहिँ हाम्रो वेदर सिस्टमको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो। यो विन्ड सिस्टम पढ्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ डिफ्रेन्ट टाइप्स अफ विन्ड। हामीले विन्डलाई युजली हामीले चार भागमा डिभाइड गरेको छौँ। एउटा प्लानेटरी विन्ड सिस्टम, एउटा सिजनल अथवा periodic wind system, local wind system र साइक्लोनिक विन्ड सिस्टम भनेर हामीले पढेको छौँ। प्लानेटरी विन्ड सिस्टम जुन चाहिँ छ, प्लानेटरी विन्ड सिस्टम चाहिँ हामी प्रेसर बेल्ट जुन चाहिँ हामीले अगाडि ब्रसअप गऱ्यौँ, जुन चाहिँ हामीले अगाडि अलिकति प्रिभियस क्लासको मैले रिमाइन्डर दिएँ तिमीहरूलाई, त्यो प्लानेटरी प्रेसर बेल्ट जुन चाहिँ छ, प्रेसर बेल्टमा डिपेन्ड गरेर बग्ने हाई प्रेसरबाट लो प्रेसरतिर बग्ने हावा जुन चाहिँ छ त्यसलाई चाहिँ हामी प्लानेटरी विन्ड भनेर भन्छौँ, जो चाहिँ हाम्रो थ्रु आउट the year नै एउटा सर्टन डिरेक्सन्स भएर बगिरहेको हुन्छ। र हाम्रो wind blows from high pressure to low pressure पढ्दाखेरि हाम्रो इक्वेटोरियल लो प्रेसर जुन चाहिँ छ, इक्वेटोरियल लो प्रेसरमा सब ट्रपिकल हाई प्रेसरबाट बग्ने यो हावा जुन चाहिँ छ यसलाई हामी ट्रेड विन्ड भनेर भन्छौँ। नर्दर्न हेमिस्फियर, साउदर्न हेमिस्फियरमा पनि ट्रेड विन्ड भनेर भन्छौँ हामी। नर्थ, इस्ट, वेस्ट, साउथ। र नर्दर्न हेमिस्फियरमा यो ट्रेड विन्डलाई हामी नर्थ इस्ट ट्रेड विन्ड भनेर भन्छौँ। अलिकति डिफ्लेक्ट भएर बग्छ, हामीलाई थाहा छ। हावा अथवा फ्री फ्लोइङ जति पनि अब्जेक्टहरू छ, एयर विन्ड भयो, ओसन करेन्टहरू भयो, त्यो चाहिँ अर्थ सर्फेसमा बग्दाखेरि डिरेक्टली बग्दैन, स्ट्रेट बग्दैन, deflects because of the Coriolis force. हामीले डिफ्लेक्ट भएको, it deflects towards the right in the northern hemisphere and towards the left in the southern hemisphere. यो त हामीलाई थाहा भएकै कुरो हो, सानो क्लासदेखिकै पढ्दै आएको कुरो हो। यसलाई हामी ट्रेड विन्ड भनेर भन्छौँ।
अर्को विन्ड छ हाम्रो यही सब ट्रपिकल हाई प्रेसरबाट हाम्रो यो सब पोलार लो प्रेसरतिर बग्ने हावा जुन चाहिँ छ, यसलाई हामी नर्दर्न वेस्टर्लिज भनेर भन्छौँ। साउदर्नमा पनि हामीले यसलाई के भनेर भन्छौँ? हामीले नर्थमा चाहिँ यसलाई साउथ वेस्ट वेस्टर्लिज भनेर भन्छौँ, मनसुन विन्ड भनेर पनि भन्छौँ। अनि यहाँनिर चाहिँ हाम्रो नर्थ वेस्ट मनसुन विन्ड भनेर भन्छ साउदर्न हेमिस्फियरमा। त्यसपछि हाम्रो पोलार रिजन हाई प्रेसरबाट यसरी सब पोलार लो प्रेसरमा बग्ने हावा जुन चाहिँ छ, यसलाई चाहिँ हामी के भनेर भन्छौँ? पोलार विन्ड भनेर भन्छौँ, जुन चाहिँ हाई प्रेसरबाट लो प्रेसरतिर बग्छ। यसरी हामीले यसलाई चाहिँ हामी वर्षैभरि थ्रु आउट the years एउटा सर्टन डिरेक्सन फलो गरेर यो हावा यसरी प्रेसर बेल्ट फलो गरेर बगिरहेको हुन्छ र यसलाई चाहिँ हामी प्लानेटरी विन्ड, पर्मानेन्ट विन्ड पनि भनेर हामी यसलाई भन्छौँ। र अर्को सेकेन्ड आयो सिजनल अथवा पिरियडिक विन्ड। एयर टेम्परेचरको फरकले गर्दाखेरि चाहिँ हाम्रो सिजन टु सिजन अथवा कोही बेला डे टु नाइट भिन्दै भिन्दै हावा, भिन्दै भिन्दै डिरेक्सनबाट हावा चलिरहेको हुन्छ। यसलाई सिजनल अथवा पिरियडिक भनेर भन्छ। जस्तै दिनमा हाम्रो के अरे सी ब्रिज चल्छ, रातमा हाम्रो ल्यान्ड ब्रिज चल्छ। यो किन कसरी चल्छ भनेर हामीले लोवर क्लासमा पढिसकेको छौँ है। र हाम्रो एनाबेटिक, क्याटाबेटिक हामीले माउन्टेन विन्ड पनि भनेर भन्छौँ र valley wind, katabatic valley wind पनि भनेर भन्छौँ। यो चाहिँ हाम्रो माउन्टेन विन्ड, एनाबेटिक र क्याटाबेटिक भनेको भ्याली विन्ड भनेर हामीले दिनमा र रातमा चल्ने हावा, माउन्टेनस एरियातिर चल्ने, हिली रिजनतिर चल्ने हावालाई भन्छौँ। र साउथ वेस्ट मनसुन अघि भने हाम्रो इन्डिया, यहाँनिर इन्डिया छ, इन्डियामा बग्ने जुन चाहिँ यो वेस्टर्लिजको हावा जुन चाहिँ छ साउथ वेस्ट मनसुन भनेर हामी भन्छौँ भने इन्डियामै हाम्रो नर्थ इस्टबाट फर्किने हामीलाई रिट्रिटिङ मनसुन, विन्टरमा चल्नेलाई रिट्रिटिङ मनसुन भनेर हामी भन्छौँ। यो सबै चाहिँ हाम्रो सिजनल अथवा पिरियोडिक हो। यो चाहिँ केले गर्दा भन्दाखेरि चाहिँ एयर प्रेसरमा डिफरेन्सेस आउँदा, टेम्परेचरमा डिफरेन्सेस आउँदा एयर प्रेसरमा डिफरेन्सेस आउँछ, त्यही आधारमा चाहिँ यहाँ के चल्छ, यसरी हाम्रो यही प्रेसरको डिफरेन्सेसले गर्दाखेरि चाहिँ हाम्रो हावा चल्छ। यो चाहिँ चेन्ज भइरहन्छ है, यसको टाइमिङ चेन्ज भइरहन्छ र यसलाई हामी सिजनल पिरियडिक विन्ड भनेर भन्छौँ। अर्को चाहिँ लोकल विन्ड छ। लोकल विन्ड पनि यसरी नै टेम्परेचरको डिफरेन्सेसको कारणले गर्दाखेरि एक जग्गादेखि अर्को जग्गा चल्ने हावालाई चाहिँ हामी लोकल विन्ड भनेर भन्छौँ। र यो काइन्ड अफ सिजनल विन्ड, यो लोकल विन्ड जुन चाहिँ छ यो चाहिँ किन लोकल भनेर भनेको भनेर भन्दाखेरि यो विन्डलाई चाहिँ हामीले जुन जग्गामा बग्दैछ त्यही जग्गाको लोकल नामले हामी बोलाउँछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई लोकल विन्ड भनेर भन्छ। जस्तो फ्योन भयो, चिनुक भयो, लु भयो। फ्योन भनेको आल्प्स हिमालयसमा, हिमालयन रिजनमा बग्ने, चिनुक भनेको रकिज हिमालयन रिजनमा बग्ने, लु भनेको हाम्रो इन्डियाको इन्टेरियर पार्टमा बग्नेलाई हामी लु भनेर भन्छौँ। मिस्ट्रल भयो, बोरा भयो, मेडिटेरेनियन सी, एड्रियाटिक सीतिर बग्ने कोल्ड विन्ड, यो वार्म विन्ड जुन चाहिँ छ यसलाई लोकल विन्ड भनेर भन्छ नि। अर्को चाहिँ छ हाम्रो साइक्लोनिक विन्ड। र यो साइक्लोनिक विन्डलाई हामीले अलिकति डिटेल्समा हामीले पढ्नु पर्छ। र यो साइक्लोनिक विन्ड जुन चाहिँ छ, सरी, साइक्लोनिक विन्ड अघि भने विन्ड सिस्टमको एउटा पार्ट हो र wind system is an important part of के हो हाम्रो, sorry, cyclone is an important part of weather system है, मेजर पार्ट हो। र साइक्लोन चाहिँ कस्तो प्रकारको हुन्छ भनेर भन्दा कुन चाहिँलाई चाहिँ हामी साइक्लोनिक विन्ड भनेर भन्छौँ भनेर भन्दाखेरि चाहिँ जुन विन्ड चाहिँ छ, विन्ड चाहिँ हाम्रो हाई प्रेसरदेखिको लो प्रेसरतिर बग्छ र एन्टी साइक्लोनमा चाहिँ फेरि हाई प्रेसरबाट चाहिँ यसरी low high pressure, sorry, wind जुन चाहिँ हाम्रो हाई प्रेसरबाट चाहिँ लो प्रेसरतिर बग्छ। यो बग्दाखेरि चाहिँ कोरियोलिस फोर्सको कारणले गर्दाखेरि चाहिँ यो यसरी घुम्दै बग्छ, स्पाइरल यसरी है घुम्दै बग्छ। यसलाई हामी साइक्लोनिक विन्ड भनेर भन्छौँ है। र साइक्लोनिक विन्ड जुन चाहिँ छ, साइक्लोनिक विन्ड चाहिँ कहाँनिर चाहिँ ओरिजिन हुन्छ, यसको कहाँनिर सृष्टि हुन्छ, कहाँबाट यो सुरु हुन्छ भनेर भन्दाखेरि विशेष गरी ओसनबाट हाम्रो के हुन्छ, वार्म ओसनबाट है, वार्म ओसन एरिया जहाँको वाटर सर्फेस चाहिँ एकदम तातो छ त्यो एरियाबाट चाहिँ हाम्रो साइक्लोनिक विन्ड सुरु हुन्छ। सुरु हुँदै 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 सर्दै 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 यो ल्यान्डमा पनि पस्छ। ल्यान्डमा पस्दा यसले डिस्ट्रक्सनहरू ल्याउँछ, तर ओसनबाट ल्यान्डमा पस्दाखेरि चाहिँ यो विन्ड जुन चाहिँ छ, विन्डको इन्टेन्सिटी चाहिँ घट्छ। किन भन्दाखेरि चाहिँ ओसनमा चाहिँ यसले पुरा के अरे मोइस्ट एयरहरू भेट्दै गरेको हुन्छ र एयरलाई यसको इन्टेन्सिटी अझै बढाउँदै गएको हुन्छ। एयरलाई इनस्टेबल बनाएर, एयर सर्कुलेसन हामी एटमोस्फियर जुन चाहिँ भन्यौँ, एटमोस्फियरलाई इनस्टेबल बनाएर यसको इन्टेन्सिटी अझै बढाउँदै गएको हुन्छ। तर ल्यान्डमा पस्नु बित्तिकै चाहिँ यसको इन्टेन्सिटी घट्छ, किनभने ल्यान्डमा यसले के पाउँदैन, मोइस्चर पाउँदैन है। त्यो कारणले गर्दाखेरि चाहिँ वाटर पार्टिकल्सहरू नपाउने भएको कारणले गर्दा यसको इन्टेन्सिटी घट्छ है। र अर्को अब अघि मैले भने हाम्रो जुन चाहिँ छ यो सरी साइक्लोनिक विन्ड जुन चाहिँ छ, साइक्लोनिक विन्ड चाहिँ ड्यु टु कोरियोलिस फोर्स हाम्रो नर्दर्न हेमिस्फियर जुन चाहिँ छ, नर्दर्न हेमिस्फियरमा एन्टी क्लकवाइज घुम्छ, यसरी एन्टी क्लकवाइज घुम्छ भने हाम्रो साउदर्न हेमिस्फियर जुन चाहिँ छ, साउदर्न हेमिस्फियरमा चाहिँ क्लकवाइज यसरी घुम्छ। यसको यो सर्कुलर मुभमेन्ट जुन चाहिँ हुन्छ, स्पाइरल मुभमेन्ट जुन चाहिँ हुन्छ, त्यो चाहिँ साउदर्न हेमिस्फियरमा चाहिँ क्लकवाइज हुन्छ है। अनि हाम्रो यो साइक्लोनिक विन्ड जुन चाहिँ छ, साइक्लोनिक विन्ड चाहिँ भेरी डिस्ट्रक्टिभ इन नेचर। यसले चाहिँ तहस नहस आँधी हावा पानी ल्याउने भएको कारणले गर्दाखेरि चाहिँ डिस्ट्रक्टिभ हुन्छ। डिस्ट्रक्टिभ पनि दुई किसिमको हाम्रो साइक्लोन हुन्छ, म पछि डिस्कस गर्छु। त्यो दुई किसिमको साइक्लोनमा एउटा साइक्लोन ट्रपिकल साइक्लोन, ट्रपिकल रिजनमा हुने साइक्लोन चाहिँ भेरी भेरी डिस्ट्रक्टिभ हुन्छ है। अनि अर्को चाहिँ यो साइक्लोन, यो हावा चल्दाखेरि चाहिँ हाम्रो के हुन्छ भनेर भन्दा थन्डर स्टर्महरू, लाइटनिङहरू, एकदमै गस्टी विन्ड, अघि मैले भने एकदमै बेसी घनघोर पानीहरू पर्छ, यसलाई चाहिँ हामी साइक्लोन भनेर भन्छौँ। र हाम्रो बे अफ बेङ्गलमा विशेष गरी ओरिजिनेट हुन्छ, बे अफ बेङ्गल हाम्रोतिर हुनेलाई चाहिँ हामी साइक्लोन भनेर भन्छौँ। र यसको पनि यो साइक्लोनको पनि आफ्नो आफ्नै लोकल नेम छ। हाम्रो वेस्टर्न अस्ट्रेलियातिर हुनेहरूलाई वेलेविलिस भनेर भन्छौँ, चाइना सी, पेसिफिकको चाइना सीहरूतिर हुनेलाई हामी टाइफुन भनेर भन्छौँ भने फेरि क्यारेबियन सीतिर छ भने यसलाई हामी हरिकेन भनेर भन्छौँ। यसरी भिन्दै भिन्दै जग्गामा यो साइक्लोनिक विन्डको पनि आफ्नो आफ्नै नाम छ, साइक्लोनको पनि आफ्नो आफ्नै नाम छ। सरी। र अब साइक्लोन, र यो साइक्लोन जुन चाहिँ छ, हामीले बेसिकली हाम्रो ओसनतिर सृष्टि हुन्छ, ओरिजिनेट हुन्छ। यो साइक्लोन चाहिँ हाम्रो दुई प्रकारको हुन्छ, अघि मैले भने एउटा ट्रपिकल साइक्लोन, ट्रपिकल रिजनमा हुनेलाई ट्रपिकल साइक्लोन भनेर भन्छ, अनि माथि टेम्परेट रिजनमा हुनेलाई हाम्रो टेम्परेट रिजन भनेर भन्छ। ट्रपिकल रिजन भनेको चाहिँ इक्वेटरदेखिको माथि 5 degree to 30 degree north and southern हेमिस्फियरमा चाहिँ आउने साइक्लोनलाई ट्रपिकल साइक्लोन भन्छ भने टेम्परेट साइक्लोन चाहिँ कहाँनिर आउँछ भन्दाखेरि चाहिँ 30 डिग्री ल्याटिच्युडदेखिको 60 डिग्री ल्याटिच्युड, जसलाई हामी टेम्परेट रिजन भनेर भन्छौँ, त्यो एरियामा आउने साइक्लोनलाई चाहिँ हामी टेम्परेट साइक्लोन भनेर भन्छौँ। र ट्रपिकल साइक्लोन जुन चाहिँ छ, ट्रपिकल साइक्लोन चाहिँ हाम्रो थर्मल ओरिजिन, थर्मल ओरिजिन भनेको चाहिँ टेम्परेचरको डिफरेन्सेसको कारणले गर्दाखेरि है, ओसनैमा पनि हाम्रो टेम्परेचर जब डिफरेन्ट एउटा जग्गामा एकदमै बेसी हाई टेम्परेचर हुन्छ र अरू जग्गातिर लो टेम्परेचर, यो टेम्परेचरको डिफरेन्सेस भयो भने जति धेरै टेम्परेचरको डिफरेन्सेस भयो त्यति नै बेसी एयर प्रेसरमा पनि डिफरेन्सेस आउँछ र एयर प्रेसरमा डिफरेन्सेस आएपछि चाहिँ wind blows from high pressure to low pressure, जति डिफरेन्सेस त्यति प्रेसर ग्रेडियन्ट चाहिँ एकदमै स्टिप हुन्छ र जति स्टिप भयो त्यति नै स्पिडले हावा हाम्रो चल्छ। त्यो कारणले गर्दा टेम्परेचरको डिफरेन्सेसको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो साइक्लोन ओरिजिनेट हुने भएको कारणले गर्दा ट्रपिकल साइक्लोनलाई चाहिँ हामी थर्मल ओरिजिन भनेर भन्छौँ, टेम्परेचरको डिफरेन्सेसले। अनि हाम्रो टेम्परेट रिजनमा चाहिँ ओरिजिनेट हुने साइक्लोन जुन चाहिँ छ, टेम्परेट रिजनमा आउने साइक्लोन चाहिँ फेरि कम्प्लिटली डिफरेन्ट। यो चाहिँ it origins because of के हो हाम्रो डिफरेन्सेस इन एयर मास है। र यो चाहिँ कसरी भनेर भन्दाखेरि चाहिँ हाम्रो यो थर्मल यो टेम्परेट रिजनमा चाहिँ हाम्रो अघि इक्वेटरको त हाम्रो ट्रपिकल साइक्लोन त हामी बुझिहाल्यो टेम्परेचरको डिफरेन्सेसले गर्दा। यहाँनिर आउने यो साइक्लोन जुन चाहिँ छ, यो चाहिँ के हो भन्दा यो जग्गा गरम पर्यो, यो जग्गा माथि ठन्डा पर्यो र ठन्डाबाट आउने एयर मास जुन चाहिँ छ यो चाहिँ कोल्ड एयर मास भयो, हाम्रो कोल्ड एयर मास भयो।
मास भनेको थुप्रो, एयरको थुप्रो भयो है। यहाँबाट चाहिँ हाम्रो वार्म एयर मास जान्छ र यो कन्भर्जेन्स जोन जहाँनिर छ, जहाँनिर चाहिँ हाम्रो कोल्ड एयर र वार्म एयर मिसिन्छ, यो एरियामा चाहिँ हाम्रो के हुन्छ? साइक्लोन आउँछ। यसलाई चाहिँ भन्छ हाम्रो टेम्परेट साइक्लोन। यो चाहिँ फ्रन्टल ओरिजिन हो है। फ्रन्ट किन भनेको भनेर भन्दाखेरि चाहिँ हाम्रो यो वार्म एयर मास भयो, वार्म एयर मास भयो, यो कोल्ड एयर मास भयो। अब यो वार्म एयर मास अगाडि बढ्दै गएर यदि यो एरियालाई गऱ्यो भने यसलाई चाहिँ हामी वार्म फ्रन्ट भनेर भन्छौँ। अनि कोल्ड एयर मास आएर यो जग्गामा यसले इन्भेड गर्न थाल्यो भने यसलाई हामी कोल्ड फ्रन्ट भनेर भन्छौँ, कोल्ड फ्रन्ट भनेर भन्छौँ। त्यो कारणले गर्दा एयर मासको टेम्परेचर, एयरको टेम्परेचरको कारणले गर्दाखेरि, कोल्ड एयर र वार्म एयरले गर्दाखेरि चाहिँ हाम्रो सृष्टि हुने साइक्लोनलाई चाहिँ हामी के भनेर भन्छौँ? Frontal cyclone. यसलाई टेम्परेट साइक्लोन र फ्रन्टल साइक्लोन भनेर पनि हामी भन्छौँ। र यो ट्रपिकल साइक्लोन जुन चाहिँ छ, यहाँनिर आउने ट्रपिकल साइक्लोन, यहाँनिर आउने ट्रपिकल साइक्लोन चाहिँ एकदमै इन्टेन्स हुन्छ, स्ट्रङ हुन्छ, तर यसको साइज चाहिँ सानो हुन्छ। यसको यो सर्कुलर मोसन जुन चाहिँ हुन्छ, जहाँनिर आउँछ, सृष्टि हुन्छ, यो चाहिँ एकदमै सानो हुन्छ। यहाँनिर आउने चाहिँ हाम्रो एरिया ठुलो, यसले ठुलो एरियालाई एफेक्ट गरेको हुन्छ है। र ट्रपिकल साइक्लोन जुन चाहिँ हुन्छ, ट्रपिकल साइक्लोन चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ यो एरिया छ, यहाँनिर एकदमै बेसी हाई टेम्परेचर भएको कारणले गर्दाखेरि यहाँनिर लो प्रेसर सृष्टि हुन्छ। लो प्रेसर सृष्टि हुँदाखेरि चाहिँ यहाँ वरिपरिको हाई प्रेसरबाट चाहिँ हावाहरू लो प्रेसरतिर आउँछ र आउँदाखेरि यहाँ आइ नपुग्दाखेरि नै तात्तिएर यो के हुन्छ? तात्तिन्छ, तात्तिएर घुम्दै माथि उठ्छ, घुम्दै माथि एटमोस्फियरमा माथि जान्छ। त्यसो हुँदाखेरि चाहिँ यो जुन चाहिँ ट्रपिकल साइक्लोन छ, ट्रपिकल साइक्लोनको यो बिचको भाग जुन चाहिँ छ, जसलाई हामी I of the cyclone भनेर भन्छौँ, यो low pressure eye of the साइक्लोनसम्म चाहिँ चिसो हावा पुग्नै सक्दैन त्यहाँसम्म। त्यो कारणले गर्दा त्यो एरिया चाहिँ काम हुन्छ। त्यो भित्र चाहिँ जति पनि टर्बुलेन्सहरू आउँछ, यसको बाहिरतिर आउँछ। यहाँ ताति आउँछ, तातिन्छ, जान्छ, जति पनि टर्बुलेन्स छ यो। र यसलाई चाहिँ हाम्रो यो I of the साइक्लोनको यो छ वाल, साइक्लोन वाल भने I wall भनेर भन्छ। आई वालको बाहिरपट्टि मात्रै हाम्रो जति पनि टर्बुलेन्स छ, त्यो चल्छ, हावा चल्नु, गस्टी विन्डहरू, यो सबै चाहिँ यहाँ मात्रै हुन्छ, भित्र चाहिँ अलिकति काम हुन्छ है यो I of the cyclone. तर यहाँ जुन चाहिँ फ्रन्टल साइक्लोन जुन चाहिँ हुन्छ, टेम्परेट साइक्लोनमा चाहिँ यस्तो आई जुन चाहिँ हुन्छ, भित्र फ्रन्टल साइक्लोनको भित्र पनि लो प्रेसरै हुन्छ, लो प्रेसरै हुन्छ, वरिपरि हाई प्रेसर हुन्छ। तर यो चाहिँ यो जतिको डिफाइन्ड हुन्छ, जतिको क्ल्यारिटीमा हुन्छ अब eye of the cyclone tropical साइक्लोनको, त्यति चाहिँ यहाँनिर हुँदैन, त्यति क्लियर चाहिँ हुँदैन आई चाहिँ है। र अब ट्रपिकल साइक्लोन चाहिँ एकदमै, अघि मैले भने, एकदमै स्पिड, हाई स्पिडको, एकदमै स्ट्रङ हुन्छ भने हाम्रो टेम्परेट साइक्लोन चाहिँ त्यस्तो स्पिड हुँदैन, ट्रपिकल साइक्लोन जस्तो हुँदैन। र यो ट्रपिकल साइक्लोनले फेरि एकदमै घनघोर पानी पराउँछ, एकदमै बेसी पानी पर्छ भने हाम्रो टेम्परेट साइक्लोन आउँदाखेरि चाहिँ त्यस्तो घनघोर डरलाग्दो पानी चाहिँ पर्दैन, तर पनि इन्सेसेन्ट रूपमा परिरहेको कारणले गर्दा, लगातार पानी, मोडरेट लगातार पानी परिरहने भएको कारणले गर्दाखेरि चाहिँ वरिपरिको एरियाहरूमा फ्लडहरू ल्याउन सक्छ। अर्को चाहिँ यो ट्रपिकल साइक्लोन जुन चाहिँ हुन्छ, ट्रपिकल साइक्लोन चाहिँ हाम्रो सर्ट लिभड हुन्छ। यो चाहिँ लामो समयसम्म, यसको इफेक्ट लामो समयसम्म देख्दैनौँ हामीले है। यसले वेदरै बिगार्छ नि त, होइन? डल्लै वेदर कन्डिसनै बिगार्छ है, वेदर सिस्टमै बिगार्छ। यो वेदर सिस्टम लामो समयको लागि यसले बिगार्दैन है। एट the most यो वान विकसम्म चाहिँ यसको असर रहन्छ भने टेम्परेट साइक्लोन जुन चाहिँ हुन्छ, त्यो चाहिँ लङ ड्युरेसन, 2-3 हप्तासम्म यसको असर हामी देखिरहन सक्छौँ। वेदर सिस्टम यसले त्यति लामो समयसम्म बिगार्नु सक्छ है। र हाम्रो यो जुन चाहिँ ट्रपिकल साइक्लोन छ, ट्रपिकल साइक्लोनको मुभमेन्ट चाहिँ जहिले पनि इस्ट टु वेस्ट हुँदै जान्छ र यसरी हाम्रो कतापट्टि हुन्छ? पोलपट्टि सर्दै जान्छ। इस्ट टु वेस्ट हुँदै जान्छ र पोलपट्टि हाम्रो सर्दै जान्छ यसको मुभमेन्ट भने हाम्रो टेम्परेट साइक्लोन जुन चाहिँ छ, टेम्परेट साइक्लोनको मुभमेन्ट चाहिँ हाम्रो कतापट्टि हुन्छ? वेस्ट टु इस्ट यसरी सर्दै जान्छ, वेस्टदेखिको इस्टपट्टि यसरी सर्दै जान्छ है। अनि हाम्रो यो ट्रपिकल साइक्लोन जुन चाहिँ छ, ट्रपिकल साइक्लोन चाहिँ सिजनल हो। सिजनल भन्दा चाहिँ वर्षमा एकपल्ट दुईपल्ट मात्रै आउँछ र यो सिजनलमा मोस्टली कहिले हुन्छ भन्दा beginning of the summer, summer सुरु हुँदै गर्दा अथवा मिड समरमा चाहिँ हाम्रो हुन्छ यो है। तर यो टेम्परेट साइक्लोन जुन चाहिँ हुन्छ, यो चाहिँ इरेगुलर, कोही बेला बिच बिचमा पनि आउनु सक्छ है। र विशेष गरी चाहिँ यो हाम्रो कमन इन विन्टरमा, एकदमै मिड विन्टर जुन चाहिँ हुन्छ, मिड विन्टरमा चाहिँ यो एकदमै हाम्रो टेम्परेट साइक्लोन चाहिँ कमन हुन्छ। र अब अहिले मैले ट्रपिकल साइक्लोनको कुरा गरेँ। ट्रपिकल साइक्लोन हेर, ट्रपिकल साइक्लोन अघि यो रिजनमा 0देखिको 30 डिग्रीसम्म, 0देखिको 30 डिग्रीसम्म, विशेष गरी 5 to 30, 5 to 30मा चाहिँ ट्रपिकल साइक्लोन हुन्छ। यो ट्रपिकल साइक्लोन चाहिँ अघि मैले भने ट्रपिकल साइक्लोन चाहिँ केले गर्दा हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ ट्रपिकल साइक्लोन चाहिँ हाम्रो म पछि पनि बुझाउँछु, नेक्स्ट उमा बुझाउँछु। यसरी हाम्रो यो इन्डियन सब कन्टिनेन्ट जुन चाहिँ भयो, बे अफ बेङ्गल भयो, या अरबियन सी, बे अफ बेङ्गलमा अझै बेसी हाम्रो ट्रपिकल साइक्लोन आउँछ, यो एरियामा आउँछ है ट्रपिकल साइक्लोन। अब सरी, अब ट्रपिकल साइक्लोनको बारेमा अलिकति म बुझाउँछु। ट्रपिकल साइक्लोन चाहिँ कहाँनिर हुन्छ र किन हुन्छ, कसरी हुन्छ र यसको स्ट्रक्चर कस्तो कस्तो प्रकारको हुन्छ, यसको मेकानिजम के हो, यो बारेमा म अलिकति चाहिँ बुझाउँछु यहाँनिर ब्रिफली। यो किनभने यो हामीले पहिला पनि पढेको, लोवर क्लासेसमा पनि पढाएको र म अहिले अलिकति ब्रिफली चाहिँ बुझाउँछु। हाम्रो विशेष गरी यहाँनिर नक्सा, यहाँनिर मैले इमेजै लगाएको छु, पिक्चरै लगाएको छु। र ट्रपिकल साइक्लोन चाहिँ हाम्रो विशेष गरी ओसनतिर हाम्रो हुन्छ, जुन ओसनको टेम्परेचर चाहिँ हाम्रो फेरि कम्ती हुनु हुँदैन, टेम्परेचर हाई हुनुपर्छ। 26 डिग्री टु हाम्रो 27 डिग्री एन्ड अबभ छ भने चाहिँ हामीले यस्तो एरियामा चाहिँ हाम्रो के हुन्छ, ट्रपिकल साइक्लोन यहाँबाट सुरु हुन्छ। र ट्रपिकल साइक्लोन सुरु हुँदाखेरि चाहिँ हाम्रो एटमोस्फियर जुन चाहिँ छ, अघि मैले भने एटमोस्फियर अर्थ सर्फेस भयो, यो अर्थ सर्फेस भयो। एटमोस्फियर जुन चाहिँ छ, एटमोस्फियर चाहिँ फर्स्ट चाहिँ यो स्टेबल एटमोस्फियरदेखिको सुरु हुन्छ है। एटमोस्फियर, स्टेबल एटमोस्फियरमा माथि तातो हावा माथि जान्छ, चिसो हुन्छ, तल झर्छ, फेरि यसरी बग्छ, अब फेरि तातो हुन्छ। र यहाँ टेम्परेचर जति बढ्यो, टेम्परेचर जति बढ्यो त्यति यहाँ इभापोरेसन प्रोसेस पनि बढ्दै जान्छ, इभापोरेसन प्रोसेस पनि हुँदै जान्छ। इभापोरेट हुनु भनेको यसले यहाँबाट वाटर पार्टिकल्सहरू पनि लग्यो। वाटर पार्टिकल्स लाग्दाखेरि जति टेम्परेचर बढ्छ त्यति इभापोरेसन हुन्छ। वाटर पार्टिकल्स लान्छ, वाटर पार्टिकल्स लगिसकेपछि जब यो चिसो भएर कन्डेन्सेसन हुन्छ, चिसिन्छ, चिसिनु बित्तिकै कन्डेन्सेसन हुन्छ। कन्डेन्सेसन हुनु भनेको चाहिँ अब यसमा लेटेन्ट हिट जुन चाहिँ हुन्छ, लेटेन्ट हिट यसले रिलिज गर्छ। लेटेन्ट हिट रिलिज गर्दाखेरि चाहिँ यो एरिया फेरि तातियो नि त, तातिँदाखेरि चाहिँ अब फेरि यहाँनिर यो स्टेजमा आइपुगेर यो हाइटमा आइपुगेर फेरि तलबाट आएको तातो हावा चिसो हुँदैन, it has to go up, अझै माथि जानुपर्छ। त्यो हुँदाखेरि चाहिँ माथि जान्छ। त्यसो हुँदाखेरि चाहिँ यो एटमोस्फियर जुन चाहिँ हुन्छ यसले तताउँदै जान्छ र इनस्टेबिलिटी चाहिँ यहाँबाट हाम्रो सुरु हुन्छ। र यो इनस्टेबिलिटी जुन चाहिँ छ, यो हामीले यसलाई existence of mild tropical disturbance भनेर भन्छ। यो इनस्टेबिलिटी हुनु जरुरी छ। तब इनस्टेबिलिटी जब आउँछ एयर सर्कुलेसन्समा, यसलाई हामी डिस्टर्बेन्स भनेर, एटमोस्फेरिक डिस्टर्बेन्स भनेर भन्छौँ। यो भएपछि मात्रै चाहिँ, ट्रपिकल डिस्टर्बेन्स भएपछि मात्रै चाहिँ हाम्रो यहाँनिर हाम्रो के हुन्छ, साइक्लोन अरिजिनेट हुन्छ। र यो हुनु जरुरी छ, प्रिरिक्विजिट है, यो हुनु जरुरी छ। पहिला स्टेबल एयर एटमोस्फियर जुन चाहिँ छ, air sorry stability of air जुन चाहिँ छ, it has to be unstable. Unstable भएपछि मात्रै चाहिँ हाम्रो, जसलाई हामी ट्रपिकल डिस्टर्बेन्स भन्छौँ, तब मात्रै हाम्रो के हुनु सुरु हुन्छ, हाम्रो साइक्लोन आउनु, ट्रपिकल साइक्लोन बनिनु सुरु गर्छ। त्यसपछि चाहिँ अघि भने ओसन सर्फेस हुनु जरुरी छ। ओसन सर्फेसको टेम्परेचर 26 degree to 27 degree हुनुपर्छ सर्फेस वाटर है। र सर्फेस वाटर मात्रै भएर तातो भएर हुँदैन, यसको डेप्थ जुन चाहिँ हुन्छ, डेप्थ पनि हाम्रो 60 टु 70 मिटरसम्म चाहिँ यो के हुनुपर्छ, हाम्रो तातो हुनुपर्छ, त्यति नै टेम्परेचर कायम गर्नुपर्छ। नत्र भने चाहिँ के हुन्छ भन्दा यताबाट आएको हावा जुन चाहिँ हुन्छ, चिसो जग्गाबाट आएको हावा जुन चाहिँ हुन्छ, यो सर्ज, यो मुनिको चिसो के अरे यो मुनि चिसो छ भने चाहिँ वाटरको टेम्परेचर चिसो छ भने चाहिँ माथि आउनु थाल्छ। माथि आउनु भनेको चाहिँ अब के हुन्छ भनेर भन्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो साइक्लोनिक मुभमेन्ट जुन चाहिँ छ, त्यो मुभमेन्टलाई डिस्टर्ब गर्छ यसले, कोल्ड वाटर आएर है। त्यसो गर्दाखेरि चाहिँ हाई प्रेसर भइहाल्छ नि त, त्यो कारणले गर्दा यहाँ लो प्रेसर फर्म गरिरहनु नै सक्दैन, त्यसले गर्दाखेरि चाहिँ साइक्लोन डिस्टर्ब हुन्छ। र अर्को कुरो चाहिँ अर्को के हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ continuous supply of large amount of warm and moist air. अघि मैले भने।
अघि मैले भने यो वाटर सर्फेस यो भयो अरे। यहाँ वाटरबाट चाहिँ आएर हाम्रो जब तातो हुन्छ, तब टेम्परेचर हाई हुनु बित्तिकै, टेम्परेचर जब जब हाई हुन्छ, यहाँ इभापोरेसन हुन्छ। इभापोरेसन हुँदै, इभापोरेसन, वाटर पार्टिकल्स बोकेको तातो हावा माथि जान्छ, माथि जान्छ। माथि जाँदाखेरि जति तातियो त्यति नै बेसी इभापोरेसन हुन्छ, हाई इभापोरेसन हुन्छ। हाई इभापोरेसन हुनु बित्तिकै यहाँनिर के हुन्छ? माथि गएपछि कन्डेन्सेसन हुन थाल्छ। कन्डेन्सेसन हुनु थालिसकेपछि के हुन्छ? हाम्रो लेटेन्ट हिट जुन चाहिँ छ, लेटेन्ट हिट रिलिज हुन्छ। लेटेन्ट हिट रिलिज भइसकेपछि चाहिँ यो एरिया नै तातिन्छ, यो एरिया तातिन्छ। फेरि यो तातो हावा अझै चिसिनुको लागि अझै माथि जानु पर्यो। त्यसो गरेर एटमोस्फियरको होल एरिया नै यसले के गर्दै जान्छ? तताउँदै जान्छ र इनस्टेबिलिटी ल्याउँछ। ल्याइसकेपछि चाहिँ हाम्रो के हुन्छ? हाम्रो के अरे, एटमोस्फियर डिस्टर्ब हुन्छ भनौँ न। त्यहाँपछि चाहिँ हाम्रो यो वेदर सिस्टममा इन्टरप्सन्स आउँदै जान्छ, नर्मल वेदर सिस्टम इन्टरप्सन हुँदै जान्छ र साइक्लोन हाम्रो बनिँदै जान्छ। र साइक्लोन बनिँदाखेरि, कन्डेन्सेसन हुँदाखेरि चाहिँ जतै वाटर पार्टिकल्सहरू जान्छ, त्यसले डस्टहरूसँग मिलेर क्लाउड बनिन्छ। अझै बेसी थपिँदै गएपछि यहाँनिर हाम्रो क्युमुलोनिम्बस क्लाउडहरू बनिन्छ र यो क्लाउड फेरि बाट हाम्रो प्रेसिपिटेसन, पानी जुन चाहिँ छ, रेनफल जुन चाहिँ छ, rainfall, precipitation in the form of rain तल झर्नु थाल्छ है, झर्नु थाल्छ। हावा पुरा चल्नु थाल्छ यहाँबाट। किन भन्दाखेरि चाहिँ wind blows from high pressure to low pressure। वरिपरिको हाई प्रेसरबाट यहाँनिर लो प्रेसर भयो भने चाहिँ वरिपरिको हाई प्रेसरबाट, हाम्रो हाई प्रेसरबाट टुवर्ड्स the low pressure हाम्रो हावा जान्छ। हावा जाँदाखेरि नर्दर्न हेमिस्फियरमा यस्तो स्पाइरल, यो कस्तो एन्टी क्लकवाइज स्पाइरल हुँदै जान्छ, यसरी घुम्दै जान्छ है। र यहाँनिर अब यो आएको हावा, हाई प्रेसरबाट लो प्रेसरतिर आएको हावालाई चाहिँ घुमाउँदै तताउँदै माथि लानुको लागि स्ट्रङ कोरियोलिस फोर्स पनि हुनु जरुरी छ। भनेपछि high temperature, ocean water high temperature पनि हुनु जरुरी छ, ओसन वाटरको टेम्परेचर बेसी हुनु पनि जरुरी रहेछ, साथै यहाँनिर कोरियोलिस फोर्स पनि हुनु जरुरी रहेछ। र यो भन्दै जाँदाखेरि चाहिँ एउटा कन्फ्युजन हुन्छ। के कन्फ्युजन भनेर भन्दाखेरि चाहिँ हामीले भनेको छौँ, कोरियोलिस फोर्स जुन चाहिँ हुन्छ, यो चाहिँ हाम्रो यो इक्वेटर जुन चाहिँ छ, इक्वेटरमा चाहिँ हाम्रो के हुन्छ, एब्सेन्ट हुन्छ भनेर हामीले पढेको छौँ। इक्वेटरमा चाहिँ कोरियोलिस फोर्स जुन चाहिँ हुन्छ, इफेक्ट जुन चाहिँ छ, त्यो चाहिँ एब्सेन्ट हुन्छ। र जति towards the north pole and south pole जान्छौँ, त्यति नै यो कोरियोलिस फोर्स के हुँदै जान्छ? हाम्रो स्ट्रङ हुँदै जान्छ। कोरियोलिस फोर्स चाहिँ हाम्रो यता स्ट्रङ हुँदै जान्छ। र यो कोरियोलिस फोर्सकै कारणले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो के अरे, विन्ड चाहिँ हुन्छ नर्दर्न हेमिस्फियरमा टुवर्ड्स the right अनि साउदर्न जतापट्टि बग्छ टुवर्ड्स the left यसरी डिफ्लेक्ट हुन्छ भनेर हामीले पढेको छौँ है। र यसरी डिफ्लेक्ट हुन्छ। अनि अर्को कुरो चाहिँ जुन चाहिँ छ हाम्रो टेम्परेचर, यहाँ पनि फेरि हाम्रो सनको टेम्परेचर जुन चाहिँ छ हाम्रो भर्टिकल पर्ने कारणले गर्दा यो तातो हुन्छ। भनेपछि टेम्परेचर यहाँ हाई पनि हुँदो रहेछ र यहाँ चाहिँ किन हुँदैन त साइक्लोन, यो इक्वेटरमा चाहिँ किन ट्रपिकल साइक्लोन हुँदैन भन्दाखेरि चाहिँ because of the absent of Coriolis force. So Coriolis force पनि is very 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 important factor for the formation of cyclone, tropical cyclone। त्यो कारणले गर्दा ट्रपिकल रिजनमा हुन्छ है। अर्को अब भन्यौँ ट्रपिकल भनेपछि कोरियोलिस फोर्स चाहिँ साइक्लोन फर्मेसनको लागि एकदमै इम्पोर्टेन्ट हो भने यो नर्थ हेमिस्फियर र साउदर्न हेमिस्फियर, यो नर्थ पोल र साउथ पोल, टुवर्ड्स the पोलतिर त झन् अझै स्ट्रङ रहेछ त कोरियोलिस फोर्स। यहाँ चाहिँ किन चाहिँ ट्रपिकल साइक्लोन नभएको भनेर भन्दाखेरि चाहिँ because हाम्रो ओसन वाटर जुन चाहिँ हुन्छ, ओसन वाटर जति टुवर्ड्स the पोल हामी बढ्दै जान्छ, त्यति नै त्यहाँको ओसनको वाटरको टेम्परेचर कम्ती हुँदै जान्छ। सो साइक्लोन, ट्रपिकल साइक्लोन फर्मेसनको लागि चाहिँ टेम्परेचर सँगसँगै, हाई टेम्परेचर सँगसँगै हाम्रो कोरियोलिस इफेक्ट पनि हुनु जरुरी हो। दुईटाको कम्बिनेसन छ भने मात्रै हाम्रो ट्रपिकल साइक्लोन ओरिजिनेट हुन्छ, ट्रपिकल साइक्लोनको फर्मेसन हुन्छ है। अनि अर्को चाहिँ छ हाम्रो ट्रपिकल साइक्लोन आउँदाखेरि हाम्रो अप्पर लेभल एयर डाइभर्जेन्स भनेर भनेको छ। यो एरिया जुन चाहिँ हुन्छ, यो एरियामा चाहिँ हाम्रो यहाँबाट गएर यहाँबाट वरिपरिबाट चिसो हावा आउँछ, चिसो हावा आउँछ, चिसो हावा आएर यो एरियामा आउँछ। तलसम्म गयो भने पनि यो तातै हुन्छ। त्यो कारणले गर्दा तात्तिन्छ, माथि उठ्छ, तात्तिन्छ, माथि उठ्छ, जान्छ। माथि उडेर गएपछि यो के हुँदै जान्छ? यसरी डिफ्लेक्ट हुँदै जान्छ र कुल डाउन हुन्छ। र यो डाइभर्जेन्स माथि गएर माथिसम्म यो पम्प अप हुनु सक्नु पर्यो। वार्म एयर जुन चाहिँ छ, मोइस्चर बोकेको वार्म एयर चाहिँ माथिसम्म एटमोस्फियरमा पम्प अप हुन सक्नु पर्यो। र त्यही कारणले गर्दाखेरि पहिला पहिला चाहिँ स्टेबल नै हुनु जरुरी छ।
है। र यो हुन्छ, यो भएपछि फेरि it cools down, it comes down। यहाँनिर चाहिँ हाम्रो यस्तो बनिन्छ है, कन्भेक्सनल मुभमेन्ट। I of the, यो चाहिँ हाम्रो I of the cyclone भयो। यहाँनिर स्पाइरल, यो I of the cyclone भयो। यसको बिच चाहिँ काम हुन्छ। यहाँनिर जति पनि टर्बुलेन्स हुन्छ, यो I of the cyclone जुन चाहिँ छ हाम्रो लो प्रेसर, यसको साइड साइडमा मात्रै टर्बुलेन्सहरू बेसी हुन्छ। बिच चाहिँ काम, यो एरिया चाहिँ काम एरिया हुन्छ र यहाँ आउँछ, तातिन्छ, यसरी जान्छ, यहाँ आउँछ, तातिन्छ, यसरी जान्छ है। त्यो गर्दाखेरि चाहिँ यो जुन चाहिँ स्पाइरल यहाँनिर बनिएर तातिएर उड्दै हावा गएको स्पाइरलहरू जुन चाहिँ हुन्छ, त्यसले चाहिँ हाम्रो यो एन्युलर, यो हाम्रो जुन चाहिँ छ ऊ पनि बनाउँछ। यो हामीले भन्यौँ एन्युलर जोन यहाँनिर सृष्टि गर्छ, रिङ लाइक यो स्पाइरल हुँदाखेरि। त्यो गर्नु पनि जरुरी छ है। अनि अर्को चाहिँ हाम्रो यो अब ट्रपिकल डिस्टर्बेन्स भनेको अघि मैले भनिहालेँ, एयर सर्कुलेसनमा इनस्टेबिलिटी पनि हुनु जरुरी छ है। र योहरू चाहिँ these are the favorable factors that is very very important for the formation of tropical cyclone। त्यसपछि ट्रपिकल साइक्लोन कस्तो हुन्छ भनेर भन्दाखेरि बिचमा लो प्रेसर हुन्छ, वरिपरि हाई प्रेसर हुन्छ र बिचको लो प्रेसरको एरिया जुन चाहिँ छ, लो प्रेसर एरियाको पनि बिचको भाग जुन चाहिँ छ, काम एरिया छ, त्यो भागलाई चाहिँ हामी I of the cyclone भनेर भन्छौँ। So eye of the cyclone is always we can see, we find low pressure in the center of the cyclone र त्यसलाई चाहिँ हामी I of the cyclone भनेर भन्छौँ। र I of the cyclone चाहिँ हाम्रो कस्तो हुन्छ? काम। यहाँनिर चाहिँ कुनै टर्बुलेन्सहरू हुँदैन, अघि भनेको छौँ। र यो I of the साइक्लोनको यो वाल जुन चाहिँ छ, I wall भनेर भन्छ, यतातिर मात्रै यसरी हामीले टर्बुलेन्सहरू यहाँनिर मात्रै देख्छौँ है। त्यसपछि स्पाइरल यहाँ आउँछ, जम्मै आउँछ, तातिन्छ, जान्छ, जम्मै आउँछ, तातिँदै जान्छ, यो छ। अनि हाम्रो यो एन्युलर जोन यसले सृष्टि गर्छ भनेर भनेको छौँ। अनि आउटर I वालदेखिको बाहिर चाहिँ यसले कन्भेक्सनल ब्यान्ड बनाउँछ। तातिन्छ, जान्छ, चिसो हुन्छ, तल झर्छ, फेरि यसरी आउँछ, यो ब्यान्ड हाम्रो सृष्टि गर्छ। यसरी चाहिँ हाम्रो ट्रपिकल साइक्लोन के हुन्छ? सृष्टि हुन्छ। त्यसपछि रह्यो हाम्रो temperate cyclone। Second type of cyclone is temperate cyclone। र यो टेम्परेट साइक्लोन चाहिँ कहाँ हुन्छ भनेर अघि मैले भने, 30 degree north and south to 60 degree north and south ल्याटिच्युडभित्र चाहिँ हाम्रो टेम्परेट साइक्लोन हुन्छ। र यो टेम्परेट साइक्लोन कहाँ कहाँनिर हुन्छ भनेर यहाँनिर यसरी देखाइएको छ। र यो पिक्चरले, यो डायग्रामले यति मजाले यहाँनिर कोल्ड एयर मास आएर मुनिबाट चाहिँ वार्म एयर मास आउँदाखेरि चाहिँ कसरी यिनीहरू मिक्स हुँदाखेरि चाहिँ यहाँ फ्रन्टल जोन बनिन्छ र यो फ्रन्टल जोनमा चाहिँ कसरी साइक्लोन आउँछ भनेर यहाँनिर मजाले बुझाएको छ। र म यहाँ तिमीहरूलाई देखाउँछु, म यहाँ बुझाउने कोसिस गर्छु। हाम्रो यो हामी एकदमै युज टु छौँ नर्दर्न हेमिस्फियरमा मात्रै देखाउने, म यो नर्दर्न हेमिस्फियरमै देखाउँछु। यो जुन चाहिँ छ, यहाँबाट हाम्रो कोल्ड एयर मास आउँछ, कोल्ड एयर मास यहाँबाट आउँछ, यहाँबाट चाहिँ हाम्रो के हुन्छ? वार्म एयर मास जान्छ। यो कोल्ड एयर मास र वार्म एयर मासको कन्भर्जेन्स जोन चाहिँ यो टेम्परेट रिजन हो। र यो टेम्परेट रिजनमा चाहिँ हाम्रो कोल्ड एयर मास र वार्म एयर मास आउँदाखेरि यदि यताबाट आएर सट्ट यो वार्म एयर मास आयो, यो कोल्ड एयर मास आयो र मिक्स नभइकन यसरी बसेको छ भने चाहिँ यसलाई हामी स्टेसनरी फ्रन्ट भनेर भन्छौँ। जब कोल्ड वार्मले यो वार्म फ्रन्ट भयो, यो कोल्ड फ्रन्ट भयो, कोल्ड फ्रन्ट भयो, यो वार्म फ्रन्ट भयो। अब वार्म फ्रन्टले जब कोल्ड फ्रन्टलाई इन्भेड गर्दै गयो भने चाहिँ यो एरियालाई वार्म फ्रन्ट भनेर भन्छौँ। यदि कोल्ड फ्रन्टले चाहिँ वार्म फ्रन्टपट्टि यसरी एरिया इन्भेड गर्दै आयो भने चाहिँ यसलाई हामी के भनेर भन्छौँ? कोल्ड फ्रन्ट भनेर भन्छौँ। यो कोल्ड फ्रन्ट, वार्म फ्रन्ट है। र जब आएर कोल्ड एयर मास र वार्म एयर मास आएर यत्तिको यसरी प्यारलली बस्छ, यसलाई चाहिँ हामी स्टेसनरी फ्रन्ट भनेर भन्छ। There is no mixing of हाम्रो cold front and warm front। त्यसपछि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ कोल्ड फ्रन्ट, कोल्ड भनेको चिसो, चिसो हावा चाहिँ के हुन्छ भनेर भन्दाखेरि हेभियर हुन्छ। सो यो अलिक छिटो, अलिकति स्पिड रूपले तलतिर झर्छ। वार्म एयर जुन चाहिँ छ लाइटर हुन्छ, so it goes up slowly, बिस्तारै जेन्टल स्लोप बनाउँदै यो जान्छ है।
जेन्टल स्लोप बनाउँदै यो माथितिर वार्म फ्रन्ट माथितिर जान्छ। यसरी यो वार्म फ्रन्ट माथितिर गयो, warm air mass, sorry, warm air mass gentle slope बनाउँदै जान्छ भने माथिबाट कोल्ड एयर मास जुन चाहिँ हुन्छ यो चाहिँ स्टिप छिट्टो झर्छ। यसरी यसरी झर्दाखेरि चाहिँ अब के हुन्छ भनेर भन्दाखेरि चाहिँ यसरी अब वार्म फ्रन्ट उकालो जाँदै जान्छ, कोल्ड फ्रन्ट ओह्रालो आउँदै आउँछ। त्यसो हुँदाखेरि चाहिँ कोल्ड फ्रन्ट चाहिँ छिट्टो आउँछ, यहाँबाट छिट्टो आउँदाखेरि चाहिँ वार्म फ्रन्ट चाहिँ जेन्टल स्लोप बनाएर यसरी माथि जाँदैछ, जेन्टल स्लोप बनाएर। त्यसो हुँदाखेरि चाहिँ कोल्ड फ्रन्ट यति छिटो आउँछ कि कोल्ड फ्रन्टले कोही कोही बेला चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ यो सर्फेसको, हाम्रो सर्फेसको वार्म एयर मास जुन चाहिँ छ, वार्म एयर मासलाई चाहिँ यो कोल्ड एयर मासले चाहिँ कम्प्लिटली उकालो ठेलिदिन्छ, यसरी पुस गर्छ। यो यसरी पुस गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वार्म एयर चाहिँ कोही कोही बेला चाहिँ कम्प्लिटली सर्फेसबाट, हाम्रो अर्थ सर्फेसबाट के हुन्छ, कम्प्लिटली डिस्प्लेस हुन्छ, ल्यान्डबाट डिस्प्लेस भएर माथि जान्छ। माथि जाँदाखेरि चाहिँ हाम्रो कोल्ड यो यसरी माथि जाँदाखेरि चाहिँ यो वार्म फ्रन्ट जुन चाहिँ हुन्छ, तातो एयर मास जुन चाहिँ छ, त्यो तातो एयर मास चाहिँ यसरी कोल्ड एयर मासको बिचमा फसिन्छ, यसरी यसरी फसियो। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ तातो भएको कारणले गर्दा यहाँ लो प्रेसर बनिहाल्यो। सो वरिपरि चिसो भएको कारणले गर्दा चिसो वरिपरि चिसोबाट चाहिँ हावा यो लो प्रेसरमा तातो यो फसिएको तातो जुन चाहिँ छ, यो फसिएकोलाई चाहिँ हामी के भनेर भन्छौँ, यति बेलाको स्टेजलाई चाहिँ हामी अक्लुडेड फ्रन्ट भनेर भन्छौँ। यो अक्लुडेड फ्रन्ट जब हुन्छ तब चाहिँ हाम्रो टेम्परेट साइक्लोन सुरु हुन्छ। र अक्लुडेड फ्रन्ट भइसकेपछि चाहिँ हाम्रो बिच भागमा मात्रै वार्म एयर मास ट्र्याप भएर बस्छ र वरिपरि कोल्ड एयर मास हुन्छ र cold wind blows from colder place to warmer place, high pressure to low pressure। यसो हुँदाखेरि चाहिँ यति स्पिडले यहाँनिर जान्छ, तातिन्छ, माथि उठ्छ, तातिन्छ, माथि उठ्छ र यसरी यहाँ पनि स्पाइरल हुँदै बस्छ यसरी। र because of Coriolis force it rotates anti-clockwise in the northern hemisphere and clockwise in the southern hemisphere र यसरी यहाँनिर टेम्परेट साइक्लोन सुरु हुन्छ। सरी। र अब आयो यो सबै साइक्लोनहरू आइसकेपछि एकदम हावा पानी तहस नहस भइसकेपछि चाहिँ बिस्तारै आफ्टर ट्रपिकल साइक्लोन आएको एक हप्ता 8 दिनहरू पछि अनि टेम्परेट साइक्लोन आएको 2-3 हप्तापछि चाहिँ बिस्तारै हाम्रो वेदर के हुन्छ फेरि काम हुँदै जान्छ, काम हुँदै जान्छ र हाम्रो त्यो फेजलाई चाहिँ हामी के भनेर भन्छौँ, एन्टी साइक्लोन भनेर भन्छौँ। So any cyclone, be it tropical or temperate, is always followed by anti-cyclone. Cyclone is always followed by anti-cyclone. That we should not forget. यो लाइन चाहिँ हामीले बिर्सिनु हुँदैन। र एन्टी साइक्लोन चाहिँ अब कसरी आउँछ भनेर भन्दाखेरि चाहिँ एन्टी साइक्लोन, अब साइक्लोन पछि एन्टी साइक्लोन कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ सिम्पल वेमा बुझ्नु हो भने चाहिँ हाम्रो अघि जुन चाहिँ छ हाम्रो लो प्रेसर जुन चाहिँ छ, बिचको लो प्रेसरमा वरिपरिको हाई प्रेसरबाट चिसो जग्गाबाट, यहाँ हाई प्रेसर भयो, यहाँ हाई प्रेसर भयो, चिसो जग्गा, हाई प्रेसर भनेको चिसो जग्गा है, यो चिसो जग्गाबाट चाहिँ हाम्रो हावा आउँछ, तातिन्छ, माथि जान्छ, हावा आउँछ, तातिन्छ, माथि जान्छ। त्यसो गर्दै चिसो हावा यहाँ आउँदै तातिँदै माथि जाँदा, आउँदै तातिँदै चिसो हावा यताबाट आएको आएकै आएको आएकै आएको आएकै गर्दाखेरि चाहिँ लास्टमा यो एरिया जहाँनिरबाट चाहिँ साइक्लोन ओरिजिनेट भएको थियो त्यो एरियामा चाहिँ एकदमै चिसिँदै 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 चिसो हावाले आएर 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 यसलाई चिसो पार्छ र यो एरिया चाहिँ यति एरियामा चाहिँ चिसो हावा आएर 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 चिसो हुन्छ। त्यो गर्दाखेरि यो चिसो हुँदाखेरि कम्पेरिटिभली अब यो यति बिना चिसिसकेको हुन्छ, यसको वरिपरिको एरिया चाहिँ कस्तो हुन्छ फेरि कम्पेरिटिभली तातो हुन्छ, यो एरिया चाहिँ तातो हुन्छ। त्यो कारणले गर्दा यो चिसो हुनु यो तातो हुनु भनेको चाहिँ अब वरिपरि हाम्रो अब फेरि के भयो, लो प्रेसर भयो। अघिको हाई प्रेसरबाट आएर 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 चिसो तातो जग्गामा हावा आएर चिसो हावा आएर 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 यसलाई चिसो बनायो। यो चिसो भएको कारणले गर्दा वरिपरिको यसको तुलनामा तातो हुन्छ। तातो हुँदाखेरि चाहिँ यो अब हाई प्रेसर हुन्छ र वरिपरिको एरिया अघि जहाँनिर चाहिँ हाई प्रेसर थियो त्यो चाहिँ कम्पेरिटिभली चिसो हुन्छ र लो प्रेसर, सरी तातो हुन्छ र लो प्रेसर हुन्छ। So wind always blows from high pressure to low pressure, high pressure to low pressure। त्यसो हुँदाखेरि चाहिँ अघिको जस्ट साइक्लोनमा जुन स्थिति थियो, जुन कन्डिसन थियो भन्दा त्योभन्दा जस्ट अपोजिट हुन्छ एन्टी साइक्लोनमा चाहिँ। अघि साइक्लोनमा चाहिँ बिचमा हाम्रो के थियो, लो प्रेसर थियो भने हाम्रो एन्टी साइक्लोनमा चाहिँ बिचमा अब के हुन्छ? हाई प्रेसर हुन्छ। अघि जुन चाहिँ छ साइक्लोनमा चाहिँ वरिपरिबाट यसरी इनवर्ड मुभमेन्ट हुँदै थियो एयरको भने, हावाको इनवर्ड मुभमेन्ट हुँदै थियो भने यहाँनिर एन्टी साइक्लोनमा चाहिँ हावाको के हुन्छ? आउटवर्ड मुभमेन्ट हुन्छ। अघि इनवर्ड मुभमेन्ट हुँदै थियो, आउटवर्ड मुभमेन्ट हुन्छ है। र यति बेला जुन चाहिँ छ हावा चाहिँ बाहिरतिर यसरी फेकिन्छ है। र एन्टी साइक्लोन जुन चाहिँ छ, एन्टी साइक्लोनमा चाहिँ अब हामीले के अरे आधी बतास आइसकेपछि चाहिँ शान्त भएको मौसम देखेको छौँ नि, त्यो चाहिँ एन्टी साइक्लोन हो। र एन्टी साइक्लोनमा चाहिँ फेयर वेदर हुन्छ है, ड्राई हुन्छ, त्यो के अरे हावामा ड्राइनेस हुन्छ, हावामा एयर पार्टिकलहरू कम्ती हुन्छ, पानी कम्ती पर्छ। त्यो कारणले गर्दाखेरि है, पानी कम्ती पर्छ भने कुनै जग्गा त पानी पर्नु पनि छोड्छ, पानी परिहाल्यो भने त्यस्तो घनघोर पानी पर्दैन, अलिअलि सिम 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 ड्रिजलिङ है कम्ती हुन्छ। र वेदर चाहिँ कस्तो हुन्छ? काम हुन्छ र चिसो हावा सुई सुई बगिरहेको हुन्छ, सफा उज्यालो स्काई हुन्छ। यसलाई चाहिँ एन्टी साइक्लोन भनेर भन्छ। र anti cyclone is all sorry cyclone is always followed by anti cyclone। Cyclone आइसकेपछि चाहिँ लास्टको त्यो एन्डिङ चाहिँ हुन्छ, एन्डिङ चाहिँ हाम्रो एन्टी साइक्लोनमा हुन्छ। र यति आज हामीले यति चाहिँ एन्टी साइक्लोनसम्म हामीले पढेको छौँ, सरी, साइक्लोनसम्म पढेको छौँ हामीले। र अब यही युनिट 4मा हाम्रो अर्को च्याप्टर पनि छ। युनिट 4कै अर्को हाफमा हाम्रो क्लासिफिकेसन अफ क्लाइमेट छ कोपन्सको, त्यो चाहिँ हामी नेक्स्ट सेसनमा गर्छौँ। Thank you.